इसहाकलाई जहाँनिर इसहाकलाई बलिदान चढाइएको थियो त्यो ठाउँलाई उहाँले चाहिँ एउटा उहाँले के गर्नुभयो भन्दाखेरि लोकेसन, एउटा स्थानलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि प्रयोग गर्नुभयो, होइन। हुन त अहिले नयाँ करारमा जियोग्राफिकल लोकेसनहरू भन्दा पनि परमेश्वरले हृदय हेर्नुहुन्छ। जहाँनिर मानिसहरू तयार हुन्छन् त्यो ठाउँमा चाहिँ परमेश्वरको उपस्थितिको, परमेश्वरको योजनाको हबहरू अथवा एपोस्टलिक हबहरू, परमेश्वरको योजनाहरू त्यहाँनिर आउँछ। हामीले पहिला पनि हेरेका थियौँ, 1400-1500 शताब्दीमा युरोप एउटा हब भएको थियो। युरोपमा परमेश्वरले मानिसहरूलाई तयार गर्नुभएको थियो। त्यहाँबाट परमेश्वरले सारा विश्वभरि उहाँले परमेश्वरको राज्यलाई फैलाउनु भयो, होइन। त्योभन्दा अगाडि हामी देख्छौँ प्रेरितहरूको समयमा पनि 4-5वटा मेजर ठाउँहरू थियो, एपोस्टोलिक सेन्टरहरू थियो। यरूशलेम, एन्टियोक, अलेक्जान्ड्रिया, कन्स्टान्टिनोपल, रोम, यो 4-5वटा ठाउँ चाहिँ परमेश्वरले मेजर रूपमा आफ्नो राज्यलाई अगाडि बढाउनलाई, मण्डलीको वृद्धिको लागि परमेश्वरले प्रयोग गर्नुभयो। त्यो ठाउँहरूमा किन परमेश्वरले शक्तिशाली काम गर्नुभयो भन्दाखेरि त्यहाँका मानिसहरूमा, होइन, परमेश्वर हृदय तयार भए। हामीले देख्दछौँ एन्टियोकको मण्डली स्थापना हुँदै गर्दाखेरि बर्नबास त्यहाँ जाँदाखेरि ठुलो परमेश्वरको अनुग्रहलाई देखे त्यहाँनिर भन्छ। त्यहाँनिर खासै नेतृत्व गर्ने मान्छेहरू थिएनन्, विश्वासीहरू मात्रै थिए, तर परमेश्वरको अनुग्रह ज्यादै रूपमा त्यहाँनिर बगेको थियो। किन भन्दाखेरि विश्वासीहरूको हृदय तयारी भएको थियो, होइन। पछि गएर रोम त्यस्तो भयो, अलेक्जान्ड्रिया पनि त्यस्तो भयो भनेर भन्छ। कन्स्टान्टिनोपल अहिलेको टर्कीमा पर्छ। यरुसलेममा परमेश्वरले शक्तिशाली कामहरू गर्नुभयो। त्यसकारण परमेश्वरले कहिलेकाहीँ आफ्नो मेजर योजनाहरू, महत्त्वपूर्ण योजनाहरू, उद्देश्यहरू चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि एपोस्टोलिक सेन्टरहरू, हबहरूद्वारा परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले हेब्रोनमा अथवा हङकङमा पनि परमेश्वरले लगभग 2014-15 नै 10 वर्षसम्म मेजर कुराहरू परमेश्वरले गर्नुभयो। यो कस्तो हुन्छ भन्दाखेरि एउटा प्रभुको दासले 2-4 दिन अगाडि लेखेको मलाई साह्रै मन पर्यो, मेरो हृदयमा त्यो कुराहरू आइराखेको थियो। उहाँले ठ्याक्कै त्यो कोर्दाखेरि ओहो यो त मेरो हृदयभित्र भएको कुरा हो भनेर चाहिँ मैले त्यसलाई महसुस गरेको थिएँ। हिस्टोरिकल, होइन, अब ऐतिहासिक हिस्ट्री र प्रोफेटिक हिस्ट्रीमा चाहिँ, होइन, पोलिटिकल हिस्ट्रीहरू अथवा हिस्ट्रीहरू, इतिहासहरू हुन्छन्। त्यो र प्रोफेटिक हिस्ट्री भनेको चाहिँ फरक कुरा हो। प्रोफेटिक हिस्ट्री भनेको चाहिँ येशू आउनुभयो, धेरै मान्छेले थाहा पाएनन् त्यो बेलामा। त्यो बेलाको हामीले इतिहासको किताबहरू हेऱ्यौँ भने येशूको भन्दा बढी रोमी शासकहरूको बारेमा, हेरोदको बारेमा लेखिएको छ, रोमी शासकहरूको बारेमा लेखिएको छ, होइन। तर हामीलाई थाहा छ ख्रीष्ट येशू महत्त्वपूर्ण टाइममा महत्त्वपूर्ण कुरा लिएर परमेश्वरको योजना पुरा गर्न आउनुभयो। त्यो बेलाको प्रेजेन्ट मानिसहरूलाई धेरै ठुलो थाहा थिएन, हलचलहरू भएन। तर परमेश्वरको नजरमा चाहिँ के थियो भन्दाखेरि ख्रीष्ट येशूको आगमन चाहिँ, उहाँको बौरी उठाइ चाहिँ मेजर, होइन, प्रोफेटिक काम थियो, मेजर परमेश्वरको योजना थियो, होइन। तर मानिसहरूले केलाई महत्त्वपूर्ण स्थानहरू दिए भन्दाखेरि चाहिँ रोमी शासकहरू, त्यो बेलाका सिजरहरूलाई, हेरोदहरूलाई, होइन, त्यो बेलाको घटनाहरू चाहिँ मानिसहरूको पोलिटिकल हिस्ट्रीमा चाहिँ त्यो लेखियो धेरै रूपमा, त्यो महत्त्वपूर्ण ठानियो। अब अहिले पनि तपाईँ र मैले हेर्दै गर्दाखेरि, होइन, परमेश्वरले के के गर्दै हुनुहुन्छ, कस्तो कस्तो गर्दै हुनुहुन्छ, ती कुराहरू धेरै मान्छेहरूको नजरमा महत्त्वपूर्ण हुँदैनन्, होइन। अब अहिले जस्तै उदाहरणको लागि पोलिटिकल हिस्ट्रीको कुरा गर्ने हो भने, अरू हिस्ट्रीको कुरा गर्ने हो भने, होइन, अहिले अमेरिकामा के भइरहेछ, चाइनामा के भइराखेको छ, अरू देशहरूमा के भइराखेको छ, मान्छेले त्यसलाई ध्यान दिइराखेका हुन्छन्। त्यसले चाहिँ बिग इभेन्टहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। तर परमेश्वरको नजरमा चाहिँ यो बिचमा परमेश्वरले गर्दै गर्नुभएको कुराहरू, प्रोफेटिक हिस्ट्री चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन। त्यही भएर परमेश्वरले यहाँनिर हेब्रोनमा अथवा हङकङमा परमेश्वरले यो 10 वर्षमा केही कुराहरू एउटा परमेश्वरले अपोस्टलिक र प्रोफेटिक कुराहरूलाई विश्वव्यापी मण्डलीमा घोषणा गर्नका लागि यो भूमिलाई परमेश्वरले प्रयोग गर्नुभएको छ, होइन। अनि यहाँनिरका चर्चहरू, मानिसहरू अनि तयार भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो जिम्मेवारीलाई, त्यो कुरालाई परमेश्वरले दिनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। सँगसँगै परमेश्वरले अब यसरी नै अरू ठाउँहरूलाई पनि तयार गर्दै हुनुहुन्छ, अरू देशहरूलाई जहाँनिर परमेश्वरले उहाँको रेनमेन्टलाई भेट्टाउनुहुन्छ, धाँधोमा खडा मानिस हुने मान्छेहरू भेट्टाउनुहुन्छ। त्यो ठाउँमा उहाँले आफ्नो सन्दुकलाई लानुहुन्छ, त्यहाँबाट मेजर हब, मेजर रूपमा परमेश्वरले प्रयोगहरू गर्नुहुन्छ, होइन। त्यसो हुँदाखेरि परमेश्वरले यो साल एउटा मौका 2025 सालमा हङकङको भूमिलाई परमेश्वरले प्रयोग गर्नका लागि परमेश्वरले दिनुभएको छ, होइन। अनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो अवसरलाई हामीले महत्त्वपूर्ण किसिमले त्यसलाई हामीले अपर्च्युनिटीको रूपमा लिएर हामी परमेश्वरले जसरी चाहनुहुन्छ त्यो तरिकाले हामी अगाडि बढ्नुपर्ने समयमा परमेश्वर तपाईँ र मलाई ल्याउनु भएको छ, होइन। अनि यी गहिरा कुराहरू हुन्, यी बुझ्नलाई अलिकति स्पिरिचुअल म्याचुरिटी गहिराइमा, वचनको आत्माको गहिराइमा आउनुपर्छ, अनि मात्रै यी कुराहरू बुझ्दै गइन्छ। त्यसो हुँदाखेरि म तपाईँहरूलाई अब म पहिलाकै विषयलाई म डोकिमस प्रमाणित गरिएको, एप्रुभ प्रमाणित गरिएको, होइन, अनि यी कुराहरू आज म तपाईँलाई भन्नेछु। अझै पनि मैले मेरो हृदयलाई चेक गर्दाखेरि केही कुराहरू अझै यो डोकिमस भन्ने विषयभित्र रहेको कारणले गर्दाखेरि मैले आज तपाईँहरूको बिचमा यो कुरालाई गर्ने मैले जमर्को गरेको छु। पवित्र आत्माले सहायता गर्नुहुनेछ। प्रार्थनाहरू भइसकेको छ। ध्यान दिएर सुन्नका लागि म आग्रह गर्दछु, यो बेलामा भिडियोहरू अन गर्नुहोला। र मान्छेले हरेक मान्छेलाई रिकमेन्डेसन अथवा प्रमाणित एप्रुभ हुन मनपर्छ, मन अब खोजिराखेको हुन्छ भनौँ न विभिन्न किसिमले। उदाहरणको लागि हामी किन कलेज जान्छौँ, स्कुल जान्छौँ, हामी किन टेस्टहरू दिन्छौँ, पास हुन्छौँ, सर्टिफिकेटहरू हामी किन प्रयोग गर्छौँ भन्दाखेरि कुनै न कुनै कलेजहरूले, इन्स्टिट्युसनहरूले, होइन, उनीहरूले हामीलाई सर्टिफाई गरेको हुन्छ, टेस्टहरू लिएर जाँचहरू गरेर चाहिँ हामीलाई प्रमाणित गरिदिएको हुन्छ, सर्टिफाई गरेको हुन्छ, होइन। त्यही भएर पिएचडी गर्नेले डक्टर लेख्छन्, होइन, उनीहरूको अब एजुकेसनमा सबैभन्दा हाइएस्ट लेभल भनेको चाहिँ पिएचडी हो। डक्टर लेखेर कुनै कलेज युनिभर्सिटीले उनीहरूलाई सर्टिफाई गरेको हुन्छ। मान्छेले भ्यालिडेसनलाई, होइन, एप्रुभ प्रमाणित कुराहरूलाई मान्छेले हरेक क्षेत्रहरूमा, एजुकेसनको क्षेत्रहरूमा, सोसियल क्षेत्रहरूमा, पोलिटिकल क्षेत्रहरूमा, रिलिजियस क्षेत्रहरूमा परमेश्वरले आफूलाई आफूलाई प्रमाणित गर्नका लागि भ्यालिडेसनहरू परमेश्वरले के अरे उनीहरूले चाहिँ खोजिराखेको हुन्छ। अनि त्यो भ्यालिडेसनहरू चाहिँ प्रायः जसो संसारको मान्छेले चाहिँ सङ्घ संस्थाहरूबाट, मानिसहरूबाट भ्यालिडेसनलाई खोजिराखेको हुन्छ, प्रमाणीकरणलाई खोजिराखेको हुन्छ। इभन क्रिस्चियन संसारमा पनि आफूलाई प्रमाणित चाहिँ देखाउनका लागि, गरिनका लागि विभिन्न प्रकारको कलेजहरू छ, एजुकेसनल सिस्टमहरू छ। येशूको समयमा पनि फारसीहरू, सदुकीहरू, शास्त्रीहरू थिए त्यहाँनिर, होइन। School of Hillel, school of Shammai भन्ने स्कुलहरू त्यो बेलामा, त्यो बेलाको युनिभर्सिटीहरू थिए त्यतिखेर चाहिँ। अनि त्यो स्कुलहरूबाट जब कोही पास गरेर अनि प्रमाणित गरेर आइसके पछाडि उनीहरू फारसीहरू, शास्त्रीहरू, सदुकीहरू हुन्थे, होइन, उनीहरूलाई प्रमाणित गर्दथ्यो। येशू त्यो कुनै पनि स्कुलमा जानुभएको थिएन, त्यहाँबाट प्रमाणीकरण हुनुभएको थिएन। तर त्यही बेलामा जो जो मानिसहरू त्यहाँनिर त्यो स्कुलहरूबाट शास्त्री फारसीहरू भएर प्रमाणीकरण भएर आउँथे, उनीहरूलाई मात्रै गुरु गुरु रब्बाई भनिने चलन थियो। उनीहरू चाहिँ इजरायलमा के हुन्थ्यो भन्दाखेरि नाम इज्जत हुन्थ्यो उनीहरूलाई। उनीहरू चाहिँ त्यो स्कुलहरूबाट, त्यो मानिसहरूको इन्स्टिट्युसनहरूबाट, संस्थाहरूबाट उनीहरूलाई के गरेको हुन्थ्यो भन्दाखेरि प्रमाणीकरण गरिएको हुन्थ्यो, होइन। त्यसकारण मान्छेले आफूलाई प्रमाणित गर्नका लागि, एप्रुभ गर्नका लागि, आफूलाई प्रमाणीकरण गर्नका लागि मानिसहरूबाट, समाजहरूबाट, राजनीतिकहरूबाट, राजनीतिक क्षेत्रहरूबाट, हरेक क्षेत्रहरूबाट हामीले चाहिँ आफूलाई आफूलाई एप्रुभ गर्नका लागि, प्रमाणीकरण गर्नका लागि खोजिराखेका हुन्छ। क्रिस्चियन संसारमा पनि यति ज्यादा अहिले, होइन, इभन अहिले नेपाली जगतमा पनि यो हावाहरू चलिराखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि कलेजहरू स्टडी गरेर डक्टरहरू, नामको अगाडि डक्टर लेख्यो भने, नामको अगाडि रेभरेन्ड लेख्यो भने, इभन त्यति मात्र होइन, नामको अगाडि पास्टर, एपोस्टल, प्रेरित, प्रोफेटहरू किन मान्छेहरूले टाइटलको रूपमा ज्यादा चलाएको छ भन्दाखेरि चाहिँ मानिसहरू आफूलाई आफूलाई, होइन, प्रमाणीकरण, एप्रुभ भएको चाहन्छ। अरू मानिसहरूको नजरमा चाहिँ आफूलाई आफूलाई प्रमाणित गर्न खोजिराखेको हुन्छ। त्यही भएर येशूले के भन्नुभएको छ भन्दाखेरि तिमीहरू मानिसबाटको आदरलाई खोज्छौ, तर म मानिसबाटको आदरलाई म खोज्दिनँ, म केवल परमेश्वरबाट आउने आदरलाई मात्रै खोज्छु भनेर उहाँले भन्नुभएको छ, होइन। येशूले मानिसबाटको आदरलाई, उहाँले प्रमाणीकरणलाई, डोक्युमेन्ट्सलाई खोज्नु भएन। मान्छेहरूको नेचरै के हुन्छ भन्दाखेरि मलाई मानिसहरूले चिनोस्, मलाई मानिसहरूले प्रमाणीकरण गरिदियोस्, मानिसहरूले मलाई भ्यालिडेसन गरिदियोस्, मानिसहरूले होइन मलाई चाहिँ होइन अब मेरो आइडेन्टिटीलाई उनीहरूले चाहिँ रिकग्नाइज गरिदियोस् होइन, अनि म चाहिँ यस्तो हुँ उस्तो हुँ भनेर चाहिँ सबै चलनहरू सबै कुराहरू चाहिँ पृथ्वीमा विभिन्न कुराहरू आएछ। यो कुराले आत्मिक दुनियाँमा मण्डलीभित्र पनि होइन हामीले अरूको भ्यालिडेसनहरू, मानिसहरूको, इन्स्टिट्युसनहरूको, संस्थाको, चर्चको होइन, ग्रुपहरूको, समूहको, समाजको होइन, अनि हामीले चाहिँ खोजिराखेका हुन्छौँ। त्यही भएर मान्छेले स्वभावले पदहरू चाहिराखेको हुन्छ, रिकग्निसनहरू चाहिराखेको हुन्छ उनीहरूले चाहिँ होइन, सर्टिफिकेटहरू चाहिराखेको हुन्छ। अनि त्यसले के गर्छ भन्दाखेरि एक प्रकारको आइडेन्टिटी प्रमाणीकरण अनि चाहिँ आफूलाई अथवा पहिचानलाई चाहिँ त्यसले दिइराखेको हुन्छ। मान्छेले उनीहरूलाई त्यो रूपमा उनीहरूलाई चिनिराखेको हुन्छ। किन भन्दाखेरि मान्छेले स्वभावलै त्यो प्रकारको प्रमाणीकरण मानिसहरूबाट हुन चाहनुहुन्छ। हुन पनि अहिले हामीले वरपर हेऱ्यो भने होइन, यदि कसैले ल क्रिस्चियन सर्कलमै कोही मान्छेले अगाडि नामको अगाडि रेभरेन्ट भनेर भन्ने, अरे हौ यो मान्छे त निकै होइन निकै अनुभवी रहेछ भन्ने चलन छ होइन। उसलाई किन भन्दाखेरि उसलाई एक प्रकारको पदवी, एक प्रकारको उसलाई के गरियो भन्दाखेरि आइडेन्टिफाई, उसलाई आइडेन्टिफिकेसन त्यहाँनिर भएको छ होइन। उसलाई चाहिँ एउटा रेभरेन्ट भनेर, डक्टर भनेर, एपोस्टल्स, प्रोफेट होइन, पास्टर, विभिन्न कुराहरू गरेर चाहिँ अनि त्यसले चाहिँ उसलाई के गरेको छ भन्दाखेरि चाहिँ प्रमाणीकरण गरिदिएको छ। अनि मानिसहरूले त्यो खालको भ्यालिडेसनलाई चाहिँ हामी हरेकले खोजिराखेका हुन्छौँ होइन, हामीले खोजिराखेका हुन्छौँ। तर यहाँनिर डोकिमस भनेर मैले भन्दै गर्दाखेरि चाहिँ त्यो प्रकारको प्रमाणीकरण यहाँनिर भन्न खोजेको होइन। हेर्नुहोस् होइन, एउटा कुरा हो त्यो, ठिक छ, तपाईँले कुनै कलेजमा कहीँ डिग्री गर्नुहुन्छ, कहीँ पिएचडी गर्नुहुन्छ कुनै ठाउँमा, त्यो आफ्नो ठाउँमा होला। तर हाम्रो अधिकारको आधार चाहिँ हाम्रो परमेश्वरको राज्यमा परमेश्वरले हामीलाई अथराइजेसन गर्ने अथवा अधिकार चाहिँ परमेश्वरको राज्यको अधिकारहरू, किजहरू चाहिँ, अथराइजेसनहरू चाहिँ त्यो तरिकाले आउँदैन। हेर्नुहोस् होइन, हामीले एकदमै हेर्नुपर्छ। मान्छेहरूबाटको, संस्थाहरूबाटको, एजुकेसनल इन्स्टिट्युसनहरूबाट, विभिन्न इन्स्टिट्युसनबाट आउने जुन प्रकारको प्रमाणीकरण छ, जुन प्रकारको एप्रुभहरू छ, त्यो परमेश्वरको नजरमा त्यति साह्रो महत्त्वपूर्ण हुँदैन। मान्छेहरूको बिचमा, जस्तै उदाहरणको लागि युएसएमा, युरोपहरूमा, अरू कतिवटा ठाउँहरूमा, इभन इन्डियामा पनि, नेपालमा त्यति नहुन सक्छ, अहिले पनि मिनिस्टरको लाइसेन्स होइन, सेवकहरूको लाइसेन्सहरू, पास्टरको लाइसेन्सहरू भयो भने विभिन्न प्रकारको बेनिफिटहरू छ होइन, विभिन्न प्रकारको बेनिफिटहरू छ। कुनै चर्चलाई दर्ता गर्नु पर्यो भने, कुनै अलिकति भ्यालिड गर्नु पर्यो भने, यतातता गर्नु पर्यो भने उनीहरूले के खोज्छन् भन्दाखेरि उनीहरूलाई सर्टिफिकेटहरू खोज्छन् उनीहरूले चाहिँ होइन, उनीहरूले डिग्रीको, पिएचडीको सर्टिफिकेटहरू खोजिराखेको हुन्छ। उनीहरूले विभिन्न त्यो कुराहरूबाट भ्यालिडेसनहरू लिइराखेको हुन्छ वास्तवमा चाहिँ होइन। अनि एउटा क्षेत्रबाट हेर्दाखेरि, व्यावहारिक तौरबाट हेर्दाखेरि त्यो प्रकारको होइन, त्यो प्रकारको प्रमाणीकरणहरू, त्यो प्रकारको एप्रुभनेसहरू होइन, त्यो प्रकारको भ्यालिडेसनहरू पनि सही नै देखिन्छ। तर यहाँनिर हामीले डोकिमसको कुरा गर्दै गर्दाखेरि हामीले त्यो प्रकारको भ्यालिडेसनको, त्यो प्रकारको प्रमाणीकरणको कुरा गरेका छैनौँ। यो चाहिँ सिर्फ के हुन्छ भन्दाखेरि हुनसक्छ तपाईँ र मैले टाइटलमा प्रेरित भनेर हामीले भनेको हुन सक्छौँ, अगमवक्ता, pastor, teacher, evangelist, reverend, doctor होइन, बिसप होइन, पोप होइन, विभिन्न प्रकारको हामीले अहिले भ्यालिडेसनहरू, प्रमाणीकरण अथवा हामीले चाहिँ टाइटलहरू राखेका हुन सक्छौँ होइन। त्यो इन्स्टिट्युसनले, त्यो डिनोमिनेसनले, त्यो कलेजहरूले, त्यो हरेक ग्रुपहरूले, सोसियल ग्रुपहरूले, विभिन्न कुराले हामीलाई प्रमाणीकरण गरेको हुनसक्छ होइन। त्यो एउटा पक्ष हो त्यो चाहिँ होइन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि नेसेसरीली ती मानिसहरू चाहिँ जसलाई संसारको इन्स्टिट्युसनहरूले, मानिसहरूले प्रमाणीकरण गरे तापनि परमेश्वरको नजरमा उनीहरू भ्यालिड प्रमाणीकरण डोकिमस उनीहरू नहुन सक्छन् होइन। जब जब त्यहाँनिर तपाईँ र मैले डोकिमस, डोकिमस, डोकिमस प्रमाणीकरण गरेको, जाँच गरेर प्रमाणीकरण गरेको, जाँच गरेर प्रमाणीकरण गरिएको भनेर भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ सिर्फ परमेश्वरबाट आउने आदर होइन। येशूले भन्नुभएको छ, म मानिसबाटको आदरलाई म ग्रहण गर्दिनँ होइन। यूहन्नाको बारेमा उहाँले भन्छ, बलिरहने बत्ती थिए, उनले मेरो बारेमा गवाही दिए, तर म मानिसहरूबाटको म गवाहीलाई म ग्रहण गर्दिनँ होइन। अनि उहाँले भन्नुहुन्छ, मेरो कामहरूले नै तिमीहरूलाई गवाही दिन्छ भनेर यूहन्नाले के अरे यूहन्ना 5 अध्यायमा हुनुपर्छ, 6 अध्यायमा हुनुपर्छ, त्यहाँनिर चाहिँ येशूले भन्नुभएको कुराहरू तपाईँलाई मैले देख्दछौँ। अनि उहाँले भन्नुहुन्छ, म श्री परमेश्वरबाट आउने आदरलाई मात्रै, भ्यालिडेसनलाई मात्रै खोज्छु भनेर भन्नुभएको छ। त्यसकारण As a minister, as a सेवक, एज अ विश्वासी तपाईँ र मैले समाजको मानिसहरूको पृथ्वीबाट आउने आदरलाई, प्रमाणीकरणलाई, डोकिमसलाई हैन तपाईँ र मैले खोजिराखेका छौँ कि आज तपाईँ र मैले चाहिँ परमेश्वरबाट आउने आदरलाई, परमेश्वरबाट आउने प्रमाणीकरणलाई, भ्यालिडेसनलाई खोजिराखेका छौँ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ। येशूले त्यही भएर भन्नुहुन्छ, तिमीहरूले संसारबाट मानिसबाटको आदर खोजेकोले गर्दाखेरि विश्वास गर्न सक्दैनौ, विश्वास गर्नै सक्दैनौ तिमीहरूले, हैन? तिमीहरूभित्र विश्वास छैन, किनभने तिमीहरूले मानिसबाटको प्रमाणीकरण खोज्छौ, मानिसबाटको आदर तिमीहरूले खोज्छौ, तर म सिर्फ परमेश्वरबाट आउने आदरलाई खोज्छु भनेर उहाँले उदाहरण दिनुभएको छ। तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि अघि मैले भने शास्त्री र फारसीहरू, सदुकीहरू चाहिँ प्रमाणीकरण गरेका मान्छे थिए। यी मानिसहरूले सदैव येशूलाई के भनेर क्वेसन गरे भन्दाखेरि तपाईँले कुन अधिकारले यी कामहरू गर्नुहुन्छ भने उहाँले मिराकल्सहरू गर्नुभयो। उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ वचनहरू बोल्नुभयो, उहाँले चाहिँ सिकाउनु भयो वचनहरू। उहाँले वचन सिकाउनु भएको चाहिँ अथोरिटिभ थियो, हैन? शास्त्री र फारसीहरूले सिकाएको जस्तो थिएन भनेर भन्छ, हैन? अनि उहाँले वचनहरू सिकाउँदै गर्दाखेरि, मिराकल्सहरू गर्दै गर्दाखेरि, परमेश्वरको राज्यको काम गर्दै गर्दाखेरि चाहिँ यो शास्त्री र फारसीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ उनीहरू आफूलाई इजरायलमा चाहिँ अधिकार भएको मानिसहरू, उनीहरू चाहिँ त्यो इन्स्टिट्युसनले, त्यो उनीहरूको समाजले, हैन, उनीहरूको काउन्सिल, त्यो बेलामा पनि 70 जनाको एल्डरसिपको काउन्सिलहरू थियो, त्यो काउन्सिलले उनीहरूलाई भ्यालिडेट गरेका मान्छेहरू थिए। यिनीहरू चाहिँ उनीहरूलाई प्रमाणीकरण गरेर प्रमाणपत्र दिएको जस्तो किसिमले सिल लगाएर चाहिँ, छाप लगाएर उनीहरूलाई चाहिँ यी मानिसहरू फारसीहरू, शास्त्रीहरू, इजरायलको धर्मगुरु हो भनेर चाहिँ उनीहरूलाई आइडेन्टिफिकेसनहरू गरिदिएका थिए। अनि उनीहरूलाई चाहिँ परमेश्वरको राज्यमा, हैन, यहुदी जुडिजममा मानिसहरूको बीचमा आफूलाई गुरु गुरु भनेर चाहिँ मानिसहरूले गुरु गुरु भनेर चाहिँ उनीहरू आफूलाई चाहिँ आफूसँग परमेश्वरको राज्यको धार्मिक विधि विधानको परमेश्वरको वचनका कुराहरू सिकाउने, बाइबलका वचनका कुरालाई व्याख्या गर्ने एउटा प्रवक्ताको रूपमा अथवा धर्मगुरुको रूपमा आफूलाई अधिकार भएका मानिसहरूको रूपमा उनीहरूले आफूलाई आधिकारिक मान्छेहरू, अथराइज मान्छेहरू चाहिँ प्रमाणीकरण भएका मानिसहरू चाहिँ हामी हौँ भनेर उनीहरूले आफूलाई ठान्दथे, हैन? अनि त्यही भएर येशू गालिलबाट आउनुभयो। येशू उहाँले चाहिँ नोवेयरबाट कुनै पनि इन्स्टिट्युसनले त्यो बेलाको शास्त्री र फारसीले जस्तो चाहिँ प्रमाणीकरण गरेर नाम दिएर अथवा अधिकार दिएर चाहिँ पठाइएको थिएन। अहिले पनि कतिवटा चर्चहरूमा, हैन, पास्टरको के हुनुपर्छ भन्दाखेरि चाहिँ पास्टरहरू हुनका लागि चाहिँ सर्टिफिकेटहरू हुनुपर्छ। गभर्मेन्टले, त्यो चर्चले, त्यो डिनोमिनेसनले, त्यो इन्स्टिट्युसनहरूले सर्टिफाई गरेको व्यक्तिलाई मात्रै प्रचार गर्ने, सेवा गर्ने अधिकारहरू चाहिँ हुन्छ। त्यो प्रकारको चलनहरू छ। एक्ज्याक्टली त्यो तरिका चाहिँ येशूको समयमा के थियो भन्दाखेरि चाहिँ शास्त्री र फारसीहरूको थियो, तर येशू त्यसरी आउनु भएन। हाम्रो ख्रिस्ट येशू, हाम्रो गुरु त्यो तरिकाले, मसियाह त्यो तरिकाले आउनु भएन। त्यही भएर ती मानिसहरूले जहिले पनि येशूलाई के भन्थे, येशूलाई मात्र होइन, इभन बप्तिस्मा दिने यूहन्नाले पनि उहाँले के गरे भन्दाखेरि चाहिँ बप्तिस्मा दिँदै गर्दाखेरि, यर्दन नदीमा बप्तिस्मा दिँदै गर्दाखेरि लेबीहरू आए, पुजारीहरू आए, शास्त्रीहरू आए, फारसी आए, अनि सोध्न पठाए, तिमी को हौ, हैन, तिमी को हौ? तपाईँले बाइबलमा हेर्नु होला, यूहन्नाको 1 अध्यायमा 2 अध्यायमा हेर्नुभयो भने, अनि लुकामा हेर्नुभयो भने, मत्ती र मर्कूस सुसमाचारमा हेर्नुभयो भने यूहन्नालाई प्रश्न गरेको छ, तिमी को हौ, तिमी को हौ त? हामीलाई सोध्नलाई हामी भनेर पठाउँ भन्दाखेरि के तिमी मसिया हौ भन्दाखेरि होइन। के तिमी पुरानो अगमवक्ता मध्येमा एउटा हौ, यर्मिया, यशैया हौ, एलिया हौ? म होइन। अनि को हौ त? मसिया होइन। अनि को हौ त तिमी भनेर भन्दाखेरि म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हो। त्यसो भने किन तिमीले यहाँनिर पानीमा बप्तिस्मा दिन्छौ? किन यति धेरै मान्छेलाई तिमीले चाहिँ हैन के गर्दैछौ भन्दाखेरि चाहिँ मानिसहरूलाई तिमीलाई चाहिँ बाटो देखाउँदैछौ अथवा तिमीलाई गुरु गुरु भन्छन्। यति धेरै मान्छेले तिमीलाई किन पछ्याइराखेको छ? एउटा ठुलो रिभाइभल चाहिँ त्यो बेलामा आइराखेको थियो। थुप्रै शास्त्री फारसीहरू मानिसहरू चाहिँ यूहन्नाको बप्तिस्मामा, पश्चातापको बप्तिस्मामा उनीहरू आइराखेका थिए। त्यही भएर नै एउटा ठुलो चाहिँ त्यहाँनिर हलचलहरू इजरायलमा मचिँदाखेरि चाहिँ अधिकारवाला हुँ भन्ने मानिसहरूले चाहिँ यूहन्नाको अथोरिटीमा, यूहन्नाको हैन जुन काम उसले गर्दै थियो, यो काम चाहिँ कहाँबाटको, स्वर्गबाटको हो कि मानिसहरूबाटको भनेर चाहिँ प्रश्नै गरेको कुराहरू त्यहाँ तपाईँ येशूलाई प्रश्न गरेको कुराहरू तपाईँ मैले देख्दछौँ, होइन? यूहन्नाको बप्तिस्मा कहाँबाटको थियो, स्वर्गबाटको थियो कि मानिसबाटको थियो भनेर येशूले प्रश्न गर्दाखेरि यिनीहरूलाई जवाब दिन सकेन, होइन? एउटा त्यो क्वेसन त्यहाँनिर थियो, एउटा आधिकारिकताको क्वेसन त्यहाँनिर थियो, अनि एउटा प्रमाणीकरणको क्वेसनहरू त्यहाँनिर थियो। अनि यूहन्नाले चाहिँ अनि उनीहरूलाई जवाफ दिन्छ, म मसिह पनि होइन, म पुरा अगमवक्ता, त्यसो भने तिमी किन बप्तिस्मा दिन्छौ भन्दाखेरि म अहिले पानीले बप्तिस्मा दिन्छु, म पछाडि आउनेले चाहिँ के गर्छ, जसको जुत्ताको फिता बोक्न लायकको छैन, उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ भनेर गवाइदिए। अलवेज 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 सधैँ यो डोकिमसको कुरा गर्दै गर्दाखेरि चाहिँ जहिले पनि पृथ्वीबाटको आधिकारिक मानिसहरू, इन्स्टिट्युसनहरूले, डिनोमिनेसनहरूले, विभिन्न प्रकारको मानिसहरूबाट पाएका आधिकारिक भएका व्यक्तिहरू, प्रमाणीकरण गरिएका व्यक्तिहरू र स्वर्गले प्रमाणित गरेका मान्छेहरूको बिचमा जहिले पनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि क्लास भइराखेको हुन्छ। हेर्नुहोस्, ठक्कर भइराखेको हुन्छ, उनीहरूको बिचमा चाहिँ घर्षणहरू भइराखेको हुन्छ। जहिले पनि के हुन्छ भन्दाखेरि यदि कोही व्यक्तिलाई परमेश्वरले स्वर्गबाट प्रमाणीकरण गरेर बप्तिस्मा दिने यूहन्ना जस्तो, स्वर्गबाट प्रमाणीकरण गरेर मसीह जस्तो अथवा येशू जस्तो अथवा प्रेरितहरू जस्तो चाहिँ प्रमाणीकरण भएका मान्छेहरूले जब उनीहरूले चाहिँ परमेश्वरको राज्य अगाडि बढाउँदै लाउँदाखेरि, जब उनीहरूले प्रिचिङ र टिचिङ गर्दै गर्दाखेरि, जब उनीहरूले सेवकाई गर्दाखेरि, मिनिस्टरिङ गर्दै गर्दाखेरि, प्रोफेसाइङ गर्दै गर्दाखेरि, मिराकल्स गर्दै गर्दाखेरि, उनीहरूले सेवकाईका सम्पूर्ण कुराहरू गर्दै गर्दाखेरि चाहिँ अनि उनीहरूले के गर्छन् भन्दाखेरि यस्तै प्रकारको रिलिजियस सिस्टमहरू जसले चाहिँ मानिसहरूबाट प्रमाणीकरण भएका मान्छेहरू हुन्छन्, संस्थाहरूबाट, डिनोमिनेसनहरूबाट, ती व्यक्तिहरूले चाहिँ आफूलाई आधिकारिक पृथ्वीबाटको होइन आधिकारिक व्यक्तिहरू ठानेका हुन्छन्। अनि तिनीहरूले चाहिँ जहिले पनि के गर्छन् भन्दाखेरि चाहिँ स्वर्गले प्रमाणीकरण गरेको, डोकिमस गरेको मानिसहरूलाई प्रश्न गर्ने काम गर्छन्। अनि उनीहरूको एउटै मात्रै प्रश्न चाहिँ अन्तिममा प्रश्नको सार चाहिँ भित्र मोटिभ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ प्रमाणित मान्छे हो, हामीलाई चाहिँ इन्स्टिट्युसनहरूले, मानिसहरूले, सङ्घ संस्था, डिनोमिनेसनहरूले, संसारले, सम्पूर्ण व्यक्तिले गुरु गुरु भनेर चिन्छ, हामी चाहिँ प्रमाणीकरण मान्छे हो, तर तिमी चाहिँ कसैले पनि प्रमाणित गरेको छैन। जुन तरिकाले हामी प्रमाणित भएर आएका छौँ त्यो तरिकाले तिमी प्रमाणित भएको छैन, तर तिमीले चाहिँ हामीले जस्तै यो प्रकारको काम चाहिँ किन गर्छौ त? तिमीले किन सेवकाई गर्छौ? तिमीले किन यस्तो खालको कामहरू गर्छौ? तिम्रो आधिकारिकता चाहिँ कहाँबाट आउँछ? तिम्रो प्रमाणीकरण चाहिँ कहाँबाट आउँछ? कसले तिमीलाई प्रमाणित गर्यो? कुन चाहिँ संस्थाले, कुन चाहिँ इन्स्टिट्युसनले, कुन चाहिँ मान्छेले, कुन चाहिँ डिनोमिनेसनले तिमीलाई प्रमाणीकरण गर्यो भनेर चाहिँ आधिकारिकको बारेमा, आधिकारिकताको बारेमा, प्रमाणीकरणको बारेमा चाहिँ प्रश्नहरू गरिराखेको हुन्छ। डाइरेक्ट र इन्डाइरेक्ट किसिमले पनि त्यो प्रकारको प्रश्नहरू चाहिँ आइराखेको हुन्छ, होइन? त्यसको मतलब जो पायो त्यसलाई हामीले पत्याउनु पर्छ, गर्नुपर्छ मैले भन्न यहाँ खोजिराखेको छैन, होइन, भनिराखेको छैन। तर बाइबलमा तपाईँ हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि यो प्रश्न चाहिँ उत्पत्तिदेखि नै अहिलेसम्म भइराखेको छ। हामीले प्रोफेसरलाई हामीले हेऱ्यौँ भने, परमेश्वरका जनहरू जसले परमेश्वरको कामहरू गरे हामीले हेऱ्यौँ भने, प्रेरितहरूलाई हेऱ्यौँ भने, येशूलाई हेऱ्यौँ भने, बप्तिस्मा दिने यूहन्नालाई हामीले हेऱ्यौँ भने, मण्डलीमा हामीले रिफर्मरहरूलाई, मार्टिन लुथरलाई हामीले हेऱ्यौँ भने, होइन, यानसलाई हामीले हेऱ्यौँ भने, हामीले विभिन्न प्रकारको जति पनि रिफर्मरहरू छन्, मिडिभल टाइमका रिफर्मरहरू छन्, उनीहरूलाई हेऱ्यौँ भने अलवेज रोमन क्याथोलिकले, अर्थोडक्सहरूले प्रमाणित भनेका त्यो बेलाका समाजले पत्याइएका, इन्स्टिट्युसनले, डिनोमिनेसनले पत्याएका मान्छेले चाहिँ तिमीहरू को हौ, कसले तिमीहरूलाई अधिकार दियो भनेर प्रश्नहरू गरिराखेको हुन्छ। अनि यो प्रकारको प्रक्रिया चाहिँ अहिले पनि छ, हेर्नुहोस्, होइन? अनि त्यसकारण एउटा विश्वासीको जीवनमा, एउटा मानिसको जीवनमा, तपाईँ र मेरो जीवनमा जहिले पनि प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, होइन, म चाहिँ कहाँबाट प्रमाणित भएको मान्छे हो, मैले कहाँबाटको प्रमाणीकरण खोजिराखेको छु, मैले चाहिँ, होइन, मैले कहाँबाट प्रमाणीकरण, मेरो प्रमाणीकरणको सोर्स चाहिँ, आधार चाहिँ के हो? येशूले के भन्नुभयो भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले शास्त्री र फारसीलाई भन्नुभयो, ए सर्पका बच्चाहरू हो भनेर भन्नुभयो। अब हेर्नुहोस्, बाहिरबाट हेरिँदाखेरि उनीहरू चाहिँ भयङ्कर रिलिजियस मान्छेहरू हो, इजरायलका गुरुहरू, बाइबलको वचनलाई व्याख्या गर्ने प्रमाणीकरण भएका, स्कुलबाट सिकेर बाइबलको कुरा गइरहेको कुरा सिकेर चाहिँ उनीहरू धर्मगुरुको रूपमा इजरायलमा सबैले पत्याएका मान्छेहरू हो। तर बप्तिस्मा दिने यूहन्नाले के भन्दैछ भन्दाखेरि तिमीहरू सर्पका बच्चाहरू हो भनेर भन्दैछ। रेभुलेसनमा चाहिँ त्यसको मतलब बाहिर उनीहरू चाहिँ विभिन्न प्रकारको इन्स्टिट्युसनहरूबाट, समाजबाट प्रमाणीकरण भए तापनि भित्र सोर्स चाहिँ, उनीहरूको प्रमाणीकरणको सोर्स चाहिँ, आत्मिक सोर्स चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्मा, परमेश्वर नभएर चाहिँ सर्पको बच्चाहरू रहेछ, अर्कै अन्धकारको शक्तिहरू रहेछ भनेर यहाँ तपाईँ र मैले भन्न सक्छौँ। येशूले पनि शास्त्री र फारसीहरूलाई, त्यो बेलाका नाम चलेका मान्छेलाई, प्रमाणित मान्छेलाई के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ चिहान जस्ता छौ भनेर भन्नुभएको छ, होइन? बाहिरदेखि हेर्दाखेरि तिमीहरू सफा छौ, तर तिमीहरूको भित्र हृदय चाहिँ यस्तो छ भनेर येशूले पनि भन्नुभएको छ। त्यसको मतलब के भन्दाखेरि उनीहरू मान्छेको नजरमा प्रमाणित थिए, गुरुहरू थिए, तर भित्र उनीहरूको सोर्स चाहिँ, स्रोत चाहिँ, प्रमाणीकरणको सोर्स चाहिँ परमेश्वरको राज्य, ज्योति, पवित्र आत्मा नभएर चाहिँ अन्धकारको शक्ति, अन्धकारको राज्यहरू थिए। यद्यपि उनीहरूले सेवकाई गर्थे, यद्यपि उनीहरू इजरायलका गुरुहरू थिए, यद्यपि उनीहरू चाहिँ बाइबलका गहिरा गहिरा शिक्षकहरू थिए, प्रमाणित संसारले प्रमाणीकरण छाप लगाएका धर्म गुरुहरू, फारसीहरू हो, शास्त्रीहरू भनेर छाप लगाएका व्यक्तिहरू थिए, तर स्वर्गीय राज्यबाट, उहाँको प्रकाशबाट, रेभोल्युसनबाट हेर्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नाले सर्पका बच्चा भने येशूले चिहानहरू भनेर चाहिँ तिनीहरूलाई भन्नुभएको छ। अनि यही तरिकाले अहिले पनि तपाईँ र मैले चाहिँ डोकिमस भनेर भन्दै गर्दाखेरि कहाँबाटको भ्यालिडेसनलाई तपाईँ र मैले खोजिराखेका छौँ, कहाँबाटको प्रमाणीकरणको स्रोतलाई तपाईँ र मैले खोजिराखेका छौँ। हामी पनि शास्त्री र फारसी जस्तै हाम्रो भ्यालिडेसनको, हाम्रो प्रमाणीकरणको, डोकिमसको सोर्स चाहिँ, हाम्रो सोर्स चाहिँ, स्रोतहरू चाहिँ हामीले चाहिँ प्रकाशलाई, लाइटलाई, पवित्र आत्माको प्रकाशलाई, वचनको प्रकाशलाई, पवित्र आत्मालाई, परमेश्वरको आत्माबाट हामी चाहिँ भ्यालिडेट भएर, प्रमाणीकरण भएर हामीले सेवकाई गर्दैछौँ कि, हामी परमेश्वरको राज्यमा हिँड्दैछौँ कि, हामीले डेली जीवनहरू जिउँदैछौँ कि, राज्यलाई अगाडि बढाउँदैछौँ कि, हामी चाहिँ त्यो प्रकारको इन्स्टिट्युसनहरू, त्यो प्रकारका डिनोमिनेसनहरू, त्यो प्रकारको कुराहरू, मान्छेबाटको आदरलाई, भ्यालिडेसनलाई खोजेर चाहिँ हामी चाहिँ त्यो तरिकाले हिँडेका छौँ। हाम्रो स्रोतहरू के हो यो छुट्याउनु पर्छ, यो थाहा पाउनुपर्छ। अनि यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। डोकिमस, डोकिमस, डोकिमस प्रमाणीकरण भनेर भन्दै गर्दाखेरि संसारमा यही दुई खालको प्रमाणीकरण हुन्छ। एउटा संसारले प्रमाणीकरण गरेको मान्छेहरू, होइन, हामी उहाँलाई यस बप्तिस्मा दिने जस्तो यूहन्ना जस्तो चाहिँ हामी सर्पका बच्चाहरू हामी भन्दैनौँ, येशूले जस्तो तिमीहरू च्यानहरू हो भनेर भन्दैनौँ। हुन त मार्टिन लुथरले रोमन क्याथोलिकलाई के भनेको थियो भन्दाखेरि रोमन तिमी वेश्या हो भनेका थियौँ, हामी त्यो पनि भन्दैनौँ अहिले, होइन, हामी त्यो भन्दैनौँ। एकदमै त्यो बेलाको प्रमाणित इन्स्टिट्युसन भनेको रोमन क्याथोलिक थियो। रोमन क्याथोलिकले मार्टिन लुथरलाई कल्ट, झुटा शिक्षा, हेरेटिक भनेर चाहिँ उसको टाउको मोल तोकेको थियो। अनि त्यो इन्स्टिट्युसनलाई, होइन, त्यो बेलाको सबैले चिनेको संस्थालाई, डिनोमिनेसनलाई, रोमन क्याथोलिकलाई, पोपलाई रोम तिमी बेस्या हो भनेर भनेको थियो। त्यसको मतलब बाहिरदेखि देखिँदाखेरि ठुलो धर्म कर्म गर्ने चर्च हो रोमन क्याथोलिक चर्च, र भित्र चाहिँ त्यो चाहिँ प्रोस्टिट्युसनले, आत्मिक प्रोस्टिट्युसनले, अन्धकारको होइन कुराले भरिएको थियो। त्यसको मतलब बाहिर देखिँदाखेरि समाजको नजरमा, मान्छेको नजरमा, इन्स्टिट्युसनको नजरमा प्रमाणित थियो उनीहरू चाहिँ, होइन। रोमन क्याथोलिकका अगुवाहरू बाहेक कसैले वचन बोल्न पाउँदैन थियो, वचन व्याख्या गर्ने अधिकार उनीहरूलाई मात्रै हुन्थ्यो, बप्तिस्मा दिने अधिकार उनीहरूले प्रमाणीकरण भएपछि मात्रै, सर्टिफिकेसन भएपछि मात्रै उनीहरूलाई दिन्थ्यो, अरूलाई दिइँदैन थियो। त्यसको मतलब इन्स्टिट्युसनल रूपमा चाहिँ प्रमाणीकरण गरेका मानिसहरू, सेवकहरू चाहिँ रोमन क्याथोलिजममा थिए, होइन। मार्टिन लुथरले तिनीहरूलाई तिमीहरू बेस्यार हो भनेर चाहिँ भनेको छ। बप्तिस्मा दिने यूहन्नालाई शास्त्री र फारिसीहरू तिमीहरू सर्पका बच्चाहरू भनेको जस्तै किसिमले रोमन क्याथोलिजमलाई मार्टिन लुथरले चाहिँ तिमी बेस्या हो भनेर, हामी त्यो पनि अहिले भन्न सक्दैनौँ, भन्दैनौँ, होइन। तर यहाँनिर डोकिमसको कुरा गर्दै गर्दाखेरि तपाईँ र मैले प्रमाणीकरण, हाम्रो एप्रुभनेस चाहिँ हामीले कहाँबाट खोजिराखेका छौँ, यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। यो चाहिँ तपाईँ र मैले अहिले बुझ्नुपर्ने हुन्छ, होइन। हामीले त्यस्तै खालको इन्स्टिट्युसनहरूबाट, त्यस्तै खालको मानिसहरूबाट, त्यस्तै खालको सङ्घ संस्थाहरूबाट, संसारबाट तपाईँ र मैले हाम्रो प्रमाणीकरण खोजिराखेका छौँ भने, होइन, ओहो मैले त दुईटा सब्जेक्टमा डक्टर गरेँ नि, अब म दुईटा डक्टर लेख्न सक्छु, रेभरेन्ट मलाई बनायो नि मान्छेले तेल घसेर कसो कसो गरेर बाइबलमा नभएको रेभरेन्टको पद मलाई दियो भनेर चाहिँ हामीले रेभरेन्ट भनेर चाहिँ हामीले भन्न सक्छौँ, होइन। अनि त्यहाँदेखि चाहिँ होइन प्रेरित, अब वरदान प्रेरित, अब प्रेरितै नभए पनि प्रेरित भनेर लेख्न सक्छौँ, अगमवक्तै नभए पनि अगमवक्ता भनेर लेखिदिन सक्छौँ। पास्टर अहिले त थुप्रै छन्, पास्टरै नभए पनि पास्टर लेख्नेहरू थुप्रै छन्, इभान्जलिस्ट र बाइबल टिचर त जसले भने पनि भइहाल्यो अहिले त, होइन।
त्यो आवश्यक परेन। तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो प्रमाणीकरणको स्रोत हामीले केलाई बनाइराखेका छौँ? मानिसहरूलाई बनाइराखेका छौँ कि संसारलाई बनाएका छौँ? यदि मानिसहरूलाई संसारलाई बनाएका छौँ भने चाहिँ जहिले पनि मानिसहरू र संसारबाट आउने सोर्स भनेको चाहिँ त्यो चाहिँ फल्स हो, त्यो चाहिँ झुटा हो, त्यो चाहिँ हैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले प्रमाणित गर्नुहुन्न। त्यो कुरालाई परमेश्वरको नजरमा त्यो चाहिँ प्रमाणीकरण हुँदैन। त्यो चाहिँ परमेश्वरको नजरमा प्रमाणीकरण ती कुराहरू चाहिँ हुँदैन, हैन। अनि हामी फेरि त्यसलाई छुट्याउन गाह्रो पर्छ। मान्छेले जहिले पनि के देख्छ भन्दाखेरि साउल राजालाई देख्छ। साउललाई परमेश्वर सामुएलले एकपटक अभिषेक गरेको थियो, उसको जीवनमा परमेश्वरबाट अभिषेक आएको थियो, अनि उसले चाहिँ राजगद्दीमा बस्यो, उसँग सेना थियो, उसँग मन्त्रीमण्डल थियो, उसँग धन सम्पत्ति थियो, उसँग राजमुकुट थियो, उसँग सिंहासन थियो। यसो हेर्दाखेरि राजाको लुगा उसले लगाएको छ, ऊ चाहिँ भयङ्कर इन्स्टिट्युसनको रूपमा त्यहाँनिर बसेको छ। तर उसले परमेश्वरको आज्ञा तोडेर कहिले परमेश्वर छोडिसके यो मान्छेहरूले, इजरायलका मान्छेहरूले 40 वर्षसम्म कतिले देखेनन्। हेर्नुहोस्, धेरै थोरै व्यक्तिले देखे दाउद चाहिँ राजा रहेछ भनेर उनीहरू चाहिँ दाउदसँग मिल्न गए प्रोफेटिक किसिमले, होइन। किनभने परमेश्वरको राज्यमा मान्छेको नजरमा भ्यालिडेट व्यक्ति को थियो? सावल थियो। सिंहासनमा को बसेको थियो? सावल बसेको थियो। सेना कोसँग थियो? मन्त्रीमण्डल कोसँग थियो? रिसोर्सहरू कोसँग थियो? सावलसँग थियो। परमेश्वरले अभिषेक गर्दै गरेको हो, गरेकै हो, तर परमेश्वरले त्यागेको मानिसहरूलाई देखेनन्। हेर्नुहोस्, एउटा अर्को व्यक्ति छ, परमेश्वरबाट प्रमाणित भएको व्यक्ति छ, दाउद छ। ऊ चाहिँ जङ्गलमा बसिराखेको छ, शीतहरूले उसको शिरलाई भेटिराखेको छ, उजाड स्थानमा ऊ चाहिँ लुटको मालहरू लिएर चाहिँ उसले के गर्दैछ भन्दाखेरि आफू र आफ्नो सेनालाई पालिराखेको छ। प्रमाणित, स्वर्गले प्रमाणित गरेको मान्छे चाहिँ जङ्गल जङ्गलमा भाग्दै हिँडिराखेको छ, जङ्गल जङ्गलमा हैन उसले चाहिँ लुटको मालहरू लिँदै उसले आफ्नो आफ्नो परिवारहरू सेनालाई पालिराखेको छ। र परमेश्वरद्वारा अनि मानिसहरूको नजरमा प्रमाणित भएको मान्छे साउल चाहिँ परमेश्वरले त्यागेर ऊ चाहिँ सिंहासनमा बसेको छ, सेना र मन्त्रीमण्डल र रफ र पावर र पैसा र अथोरिटीको साथमा बसेको छ। त्यसकारण यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ। अहिले पनि विश्वव्यापी रूपमा विश्वव्यापी मण्डलीमा थुप्रै रेभरेन्ड बन्नेहरू, बिशप बन्नेहरू, पोप बन्नेहरू, प्रेरित बन्नेहरू, अगमवक्ता बन्नेहरू, बाइबल टिचर, शिक्षक, डाक्टर भन्नेहरू थुप्रै मानिसहरू छन्। अनि त्यो किसिमले उनीहरूलाई चाहिँ एउटा पहिचानहरू, प्रमाणीकरणहरू उनीहरूलाई गरिएको छ, उनीहरूलाई भ्यालिडेसनहरू गरिएको छ, हैन। सबै नराम्रो छन्, सबै नराम्रो छन् भनेर हामीले भन्न सक्दैनौँ हामी, हैन, भन्न सक्दैनौँ, भन्न मिल्दैन। डाक्टर हुँदैमा फेरि नराम्रो हुने पनि होइन, रेभरेन्ड हुँदैमा त्यो मान्छे नराम्रो हुने पनि होइन। कहिलेकाहीँ अज्ञानताले पनि त्यो कुराहरू भइराखेको हुन्छ, होइन। तर कुरा के हो भन्दाखेरि चाहिँ यो टाइम हो, यो राइट टाइम हो, जब जब तपाईँ र मैले डोकिमस डोकिमस डोकिमस, टेस्ट र प्रुभन, टेस्ट र प्रुभन, टेस्ट र प्रमाणित गरेको भनेर भन्दै गर्दाखेरि चाहिँ अब बडी अफ क्राइस्टमा, अब मण्डलीमा, अब तपाईँ र हाम्रो सेवकाईमा, तपाईँ र हाम्रो जीवनमा, तपाईँ र मेरो हरेक सेवकाईमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँ र मैले अब छुट्याउनुपर्छ, डिसर्नमेन्ट गर्नुपर्छ। यो चाहिँ आत्मा छुट्याउने वरदानले मात्रै काम गर्दैन, आत्मा छुट्याउने वरदानले मात्रै काम गर्दैन। यहाँनिर चाहिँ आत्मा छुट्याउने वरदानको साथसाथमा चाहिँ परमेश्वरको वचनको प्रकाशको इन्साइट, त्यो ज्योति, त्यो लाइट जब तपाईँ र मेरो जीवनमा हुन्छ अनि मात्र तपाईँ र मैले चाहिँ हामीले चाहिँ सारा संसारभरिको सेवक र सेवकाले स्क्यानिङ गर्दाखेरि, एक्सरे गर्दाखेरि चाहिँ हैन, जसरी बप्तिस्मा दिने यूहन्नाले एक्सरे गर्यो, के अरे एक्सरे गरेर यो शास्त्री र फारसीहरू चाहिँ बप्तिस्मा लिन आउँदै गर्दाखेरि ए सर्पका बच्चाहरू हो, तिमीहरूलाई कसलाई आउन लागेको क्रोधदेखि तिमीलाई भाग्न लाग्यो भनेर चाहिँ उसले भन्यो। त्यो उसले चाहिँ रिस उठेर रिसको झोकमा हैन अनि उनीहरूलाई होच्याउनका लागि भनेको होइन। बप्तिस्मा दिने यूहन्नाभित्र चाहिँ एक्सरे थियो, लाइट थियो, ज्योति थियो ऊभित्र चाहिँ। त्यो लाइटले के गर्थ्यो भन्दाखेरि यो परमेश्वरको हो, यो परमेश्वरको होइन, यो परमेश्वरद्वारा प्रमाणित भएको छ, परमेश्वरले यसलाई प्रयोग गर्नुहुन्छ, यो चाहिँ संसारद्वारा प्रमाणित भएको मान्छे हो, संसारले यसलाई प्रयोग गर्छ, यसको सोर्स चाहिँ हैन सर्पका बच्चाहरू यिनीहरू भनेर चाहिँ उसले भित्र लाइट, रेभुलेसन, वचनको प्रकाश। किन भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना गर्भमै पवित्र आत्माले भरिए तापनि उजाड स्थानमा परमप्रभुको वचन आएपछि मात्रै उसले सेवकाई गर्यो। वचन, रेभुलेसन, उसको सेवकाई त्यहाँबाट एक्टिभेट भयो, भोइसबाट एक्टिभेट भयो, अनि ऊभित्र त्यो ज्योति थियो, त्यो लाइट थियो, होइन।
अनि त्यो लाइटले चाहिँ के देख्थ्यो भन्दाखेरि चाहिँ उसले फारसी र शास्त्रीहरू आउँदै गर्दाखेरि आउन त उसँग बप्तिस्मा लिन आइराखेका छन्, तर उसले के भन्छ भन्दाखेरि चाहिँ सारा संसारलाई घोषणा गर्दैछ, सर्पका बच्चाहरू यिनीहरू शास्त्री र फारसी धर्मगुरुहरू हो, यिनीहरूले व्यवस्था सिकाउँछ, यिनीहरू प्रमाणित छन् संसारको नजरमा, भित्र चाहिँ सर्पका बच्चाहरू हो यिनीहरू चाहिँ, यिनीहरूको भित्र दुष्टता छ, स्रोत चाहिँ भित्र चाहिँ अन्धकारको शक्ति छ भनेर चाहिँ यहाँनिर के गर्दैछ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले त्यसलाई चाहिँ स्क्यान गर्दैछ, उसले एक्सरे गर्दैछ शास्त्री र फारसीहरूलाई। अनि उसको एक्सरेले त्यो परमेश्वरबाट आएको प्रकाशले के थाहा पाउँछ भन्दाखेरि यी मानिसहरू प्रमाणित मान्छेहरू होइनन् परमेश्वरबाट, यिनीहरू चाहिँ सर्पका बच्चाहरू हुन् भनेर उसलाई थाहा पाउँछ त्यहाँनिर चाहिँ, होइन। त्यही प्रकारले येशूले पनि देख्नुहुन्छ शास्त्री र फारसीहरूलाई। त्यही प्रकारले मार्टिन लुथरले पनि रोमन क्याथोलिकको सबै सिस्टमलाई सरर हेर्दाखेरि यिनीहरू त बेस्याहरू जस्तो, बेस्यावृत्ति गर्ने बेस्याहरू जस्तो रोम हो, तिमी बेस्या हो भनेर चाहिँ त्यो कतिखेर भन्छ भन्दाखेरि ऊ रोमन क्याथोलिक भएर रोमन क्याथोलिकको डक्टर, थियोलोजियन डक्टर हुँदाखेरि उसले देख्दैन, त्यो थियोलोजी पढ्दैमा देखिँदैन। त्यो चाहिँ जब उसलाई स्वर्गबाटको प्रकाश लाइट आउँछ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर प्रकाश आउँछ, प्रकाश आइसके पछाडि उसले 95वटा बुँदामा रोमन क्याथोलिकलाई गल्ती देख्छ उसले चाहिँ वचनको कुराहरूमा। अब ऊभित्र एक्सरे मेसिन ज्योति आउन थाल्यो, उसले चाहिँ इनसाइड आउन थाल्यो, रेभोल्युसन आउन थाल्यो। आत्मा छुटाउने वरदान मात्रै होइन, आत्मा छुटाउने वरदानले काम अवश्य पनि गर्छ। यो मान्छे कस्तो हो के हो भनेर सेन्स गर्छ, थाहा पाउँछ, प्रोफेटिक दुनियाँमा उनीहरू प्रवेश गर्छ। तर होल डाइमेन्सनलाई, आयामलाई छुटाउनको लागि ऊ भित्र परमेश्वरको वचनको प्रकाश आएको हुनुपर्छ। परमेश्वरको वचनको प्रकाश बाहेक अरू कसैले पनि उसले चाहिँ त्यो होल आयामलाई देख्न सक्दैन। आत्मा छुटाउने वरदानले मात्रै सबै कुराहरू देख्न सक्दैन, आत्मा छुटाउन सक्दैन। आत्मा छुटाउने वरदान आवश्यक पर्छ मण्डलीमा, तर त्यो सँगसँगै सबैभन्दा ठुलो लाइट। त्यही भएर ध्रुव शिष्यज्यूले के भन्नुहुन्छ भन्दाखेरि कति कति हर्सको, कति मेगा हर्सको हेलोजन लाइट भनेर भन्नुहुन्छ उहाँले, सबैले बुझ्नका लागि, होइन। त्यो हेलोजन लाइट चाहिँ जब हाम्रो भित्र हृदयमा प्रकाश रेभोल्युसन आउँछ, अनि त्यहाँदेखि हामीले चाहिँ यो सेवकहरू यो हो, यो सेवकहरू यो हो, यो सेवकहरू बाहिर देखिँदाखेरि डक्टर छन्, एपोस्टल छ, प्रोफेट छ, पास्टर, टिचर, इभान्जलिस्ट, पोप लेखेको छ, रेभरेन्ड लेखेको छ, भित्र चाहिँ सर्पका बच्चाहरू हो, भित्र चाहिँ बेस्याहरू हो, भित्र चाहिँ मरेका च्यानहरू हो भनेर यो भित्र लाइट जब आउँछ, त्यो लाइट हेलोजन लाइट छ भने उसले देख्छ, हेर्नुहोस् अन्धकारका कुराहरू देख्छ, होइन। अनि यो व्यक्ति चाहिँ प्रमाणित भएको छ, यो डक्टर लेखे तापनि यो व्यक्ति प्रमाणित छ अथवा यो व्यक्ति प्रमाणित छैन, ऊ रेभरेन्ड लेखे तापनि यो व्यक्ति स्वर्गबाट प्रमाणित छ अथवा स्वर्गबाट प्रमाणित छैन, मान्छेबाट मात्रै प्रमाणित भएको। यो व्यक्तिले आफूलाई प्रेरित लेख्छ, आफूलाई अगमवक्ता लेख्छ, पास्टर, पोप लेख्छ, प्रचारक लेख्छ, ऊ लेख्छ, तर ऊ चाहिँ स्वर्गबाट प्रमाणित छ छैन, पृथ्वीबाट मात्रै प्रमाणित हो, उसको स्रोतहरू के हो भनेर उसले भित्र हृदयमा चाहिँ यो मान्छे परमेश्वरबाट प्रमाणित डोकिमस हो, यो चाहिँ संसारबाट संसारलाई प्रमाणित गरेको डोकिमस भएको हो भनेर उसले छुट्याउन सक्छ। हेर्नुहोस् कतिखेर भन्दाखेरि जब उसँग लाइट हुन्छ। त्यही भएर यशैया 60 भनेको छ, उठ प्रकाशमान हो, तँमा ज्योति आएको छ, सारा संसारमा अन्धकार छ तर तँमा चाहिँ ज्योति आएको छ भनेर चाहिँ भनेको छ, होइन। त्यस कारण जब त्यो ज्योति तपाईँ र मेरो जीवनमा लाइट आउँछ अनि यो पृथ्वीमा आउन आवश्यक छ। स्वर्गमा तपाईँ र मलाई छुट्याउनु पर्दैन, को मान्छे के हो भनेर देख्नु पर्दैन। स्वर्गमा हामी सबैलाई प्रष्ट रूपमा देख्छौँ। हरेक जो परमेश्वरको राज्यमा हुन्छ, अनन्ततामा प्रवेश गरेको हुन्छ, येशूको आम्ने सामनेमा हुन्छौँ, हामी त्यहाँ सिद्ध हुन्छौँ। को मान्छे के हो, उसको भित्र के छ छुट्याउन आवश्यक पर्दैन। दान वरदान स्वर्गमा चाहिँदैन। परमेश्वरको राज्यमा, 1000 वर्षको राज्यमा बरु ठाउँमा दान वरदान, आत्मा छुट्याउने वरदान, प्रकाश चाहिँदैन। त्यहाँ हामी पुरा लाइटमा हुन्छौँ। यहाँ पृथ्वीमा शरीरमा हुँदाखेरि तपाईँ र मलाई लाइट चाहिन्छ। यूहन्नालाई जस्तो, येशूलाई जस्तो, मार्टिन लुथरलाई जस्तो, यान हसलाई जस्तो जब लाइट परमेश्वरको वचनको प्रकाश तपाईँ र मेरो जीवनमा आउँछ, अनि त्यहाँदेखि हामी सर यसरी स्क्यान गर्दै हेर्दाखेरि सारा सेवकहरूलाई युट्युबमा हामी देख्छौँ, होइन? युट्युबमा हामी देख्छौँ, पुलपिटमा हामी देख्छौँ, कता कता बाटो कहिलेकाहीँ हात मिलाउँदै थाहा हुन्छ यो मान्छे के हो भनेर, होइन? जब त्यो लाइट आउँछ अनि त्यहाँदेखि चाहिँ थाहा हुन्छ यो मान्छेको जीवनमा के छ, उसको स्रोतहरू के हो, परमेश्वरबाट प्रमाणित हो कि होइन, होइन परमेश्वरले पठाएको हो कि आफै आएको हो कि दुष्टले पठाएको हो कि के हो भनेर चाहिँ जब त्यो व्यक्तिभित्र चाहिँ इन्साइट हुन्छ, लाइट हुन्छ, अनि त्यो अनुसारले चाहिँ यो पृथ्वीमा जब त्यो लाइट यूहन्नालाई जस्तो आउँछ, अनि त्यहाँदेखि हामी सेवकाईहरूलाई, सेवकहरूलाई, मानिसहरूलाई स्वर्गले प्रमाणित गरेको मान्छे हो कि पृथ्वीले प्रमाणित गरेको मान्छे हो भनेर तपाईँ र मैले छुट्याउन सक्दछौँ। मैले यो कुराहरू किन म भन्दैछु भन्दाखेरि अबको दिनहरूमा जब जब परमेश्वरले काम गर्नुहुन्छ, जहिले पनि light, let there be light, त्यहाँनिर उज्यालो होस् भनेर पहिला परमेश्वरले भन्नुहुन्छ। हामीले बाइबलमा उत्पत्ति 1 अध्यायमा हेऱ्यौँ भने के अरे पृथ्वी अन्धकार थियो, अँध्यारोले भरिएको थियो, पानी नै पानी थियो, पवित्र आत्मा घुमिरहनु भएको थियो, केही पनि गर्न सक्नु भएको थिएन। धेरै चर्चहरूमा, धेरै सेवकाईमा, धेरै मान्छेको जीवनमा पवित्र आत्मा घुमिराख्नु भएको हुन्छ, ब्रुडिङ गरिराख्नु भएको हुन्छ, किनभने उद्धार पाउने बित्तिकै पवित्र आत्मा आउनुहुन्छ अनि पवित्र आत्माले चाहिँ ओथारो बसिराख्नुहुन्छ, ब्रुडिङ गरिराख्नुहुन्छ, तर काम गर्न सक्नुहुन्न। धेरै चर्चमा पवित्र आत्माले ओथारो मात्रै बसेको कारण चाहिँ त्यो बर्थिङ हुँदैन, त्यहाँनिर जन्मिँदैन। किन जन्मिँदैन भन्दाखेरि चाहिँ प्रेरित हुँदैमा जन्मिने हुँदैन। प्रेरितहरूसँग फादरिङ स्पिरिट हुन्छ, पायनियरिङ स्पिरिट हुन्छ, तर प्रेरित हुँदैमा जन्मिँदैन, अगमवक्ता हुँदैमा जन्मिँदैन। प्रेरित र अगमवक्ताहरूमा यो क्यापेबिलिटी, क्षमता हुनुपर्छ। उनीहरूले चाहिँ स्वर्गबाट चाहिँ यूहन्नाले जस्तो, बप्तिस्मा दिने यूहन्नाले जस्तो, एलियाले जस्तो, मार्टिन लुथरले जस्तो, येशूले जस्तो परमेश्वरको वचनको रहस्यलाई, प्रकाशलाई let there be light, त्यहाँनिर उज्यालो होस् भनेर जसरी सुरुमा परमेश्वरले भन्नुभयो, त्यहाँनिर उज्यालो होस् भनेर परमेश्वरले भन्नुभयो अनि पवित्र आत्माले पृथ्वीमा उज्यालो ल्याउनु भयो। कति हजार लाखौँ करोडौँ वर्षसम्म पवित्र आत्माले ओथारो बसिराख्नुभयो पृथ्वीमा, अनि केही काम भएको छैन, पवित्र आत्माले आफै गर्न सक्नु भएको छैन। उहाँले गर्न नसकेर होइन, जहिले पनि परमेश्वरको पवित्र आत्मा अर्डरमा चल्नुहुन्छ। उहाँलाई वर्ड चाहिन्छ, येशू ख्रिस्ट रेभुलेसन चाहिन्छ, let there be light परमेश्वरको मुखबाट आउनुपर्छ, अनि मात्रै पवित्र आत्माले लाइट ल्याउनुहुन्छ। किनभने परमेश्वर आफैले पवित्र आत्माले जे मन लाग्यो त्यही गर्नुहुन्न, पुत्र आफैले जे मन लाग्यो त्यही गर्नुहुन्न। पिताबाट जब कमान्ड आउँछ, त्यो कमान्ड चाहिँ येशू ख्रिस्ट, त्यो उज्यालो, त्यो ज्योति हो, अनि पवित्र आत्माले काम गर्नुहुन्छ। अहिले मण्डलीमा पनि त्यही हो वास्तवमा। अनि त्यो भएको कारणले गर्दाखेरि जब let there be light हुन् भनेर चाहिँ त्यहाँनिर परमेश्वरको मुखबाट आउँछ, त्यहाँनिर प्रोफेसरहरू, एपोस्टल्सहरू, घोषणा गर्ने मान्छेहरू हुन्छन्, अनि उनीहरूले लाइटलाई बप्तिस्मा दिने यूहन्नाले जस्तो घोषणा गर्न थाल्छन्, अनि त्यहाँनिर चाहिँ पवित्र आत्माले हलचल गर्न थाल्नुहुन्छ। हो, जब त्यो लाइट तपाईँ र मेरो जीवनमा आउँछ, हामी भित्रको अन्धकारहरू हटेर जान्छ, अनि त्यहाँदेखि चाहिँ यो मिनिस्ट्री चाहिँ सामा हो, यो सेवक चाहिँ सामा हो, यो चाहिँ गाउँ हो, यो सेवकाई चाहिँ गाउँ हो भनेर तपाईँ र मैले छुट्याउन सक्छौँ। हेर्नुहोस्, अनि यो प्रकारको डिसर्नमेन्ट, यो प्रकारको साइटको अब तपाईँ र मलाई आवश्यक पर्छ। डोकिमसको तपाईँ र मैले कुरा गर्दै गर्दाखेरि चाहिँ यो प्रकारको ज्योतिको, यो प्रकारको साइटको अब एकदमै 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 मण्डलीमा र परमेश्वरको राज्यमा जरुर परिरहेको छ। यो केवल मण्डलीमा मात्र होइन, अहिले एकदमै ज्यादा बिजनेस सेक्टरमा चाहिएको छ। अहिले टेरिफ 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 भन्दै विभिन्न सारा संसारको स्टक मार्केटहरूमा हल्ला हलचलहरू भइराखेको छ होइन। अनि त्यसको असर फेरि तपाईँ र मलाई पर्छ नै पर्छ, थाहा पाए पनि पर्छ, थाहा नपाए पनि पर्छ तपाईँ र मलाई होइन। एउटा व्यक्तिले सारा संसार हल्लाइदिएको छ, एक दुईजना व्यक्तिले अहिले पृथ्वीमा होइन हल्लाइदिने नेतृत्व त्यति महत्त्वपूर्ण हुँदो रहेछ होइन। अनि फेरि नेतृत्व भनेको हाम्रो आफ्नै देशको नेतृत्वमा नआउने रहेछ, अहिले त संसारको होइन यस्तै खालको एक दुईजना नेतृत्वले सारा संसार हल्लाइदिँदो रहेछ। त्यसकारण त्यही भएर पावलले अगुवाहरूको लागि, नेताहरूको लागि प्रार्थना गर भनेको त्यसै होइन रहेछ। यो कुराहरू अहिले हामीले देख्दैछौँ बिजनेस सेक्टरमा, पोलिटिकल सेक्टर्सहरूमा, सोसियल सेक्टर्सहरूमा, एजुकेसनको सेक्टर्सहरूमा चाहिँ एकदमै हामीलाई लाइट, ज्योति, परमेश्वरको ज्योति, रेभुलेसनको हामीलाई यो बेलामा आवश्यक परेको छ। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ डोकिमस प्रमाणित गरेको मान्छेलाई जसले स्वर्गले यो बेलामा अधिकार दिएको छ, स्वर्गले प्रमाणित गरेको छ, स्वर्गले उनीहरूलाई चाबीहरू दिएको छ, स्वर्गले उनीहरूलाई प्रयोग गर्छ कि उनीहरू चाहिँ पृथ्वीबाट चाहिँ प्रमाणित भएका मान्छे हुन्, पृथ्वीको अधिकार बोकेका, पद र प्रतिष्ठा बोकेका, पृथ्वीले इन्स्टिट्युसनले अधिकार दिएका मान्छेहरू हुन् कि स्वर्गले अधिकार दिएका मान्छे हुन्, तपाईँ र मैले छुटाउनु पर्छ। त्यही भएर येशूले भन्नुभयो, धेरै पटक मानिसहरूले येशूलाई सोधे, यी मान्छेले शास्त्री र फारसीले जस्तो सिकाउँदैन, यी मान्छेले अलिक फरक किसिमले सिकाउँछ होइन। यूहन्नामा भनेको छ नि त, यो मान्छेले सिकाउँदाखेरि शास्त्री र फारसी जस्तो अधिकारवाला मान्छेले जस्तो सिकाउँछ, शास्त्री र फारसी शिक्षा दिएको जस्तो दिँदैन होइन, दिँदैन, अलिक फरक किसिमले उसले सिकाउँछ भनेर भन्दाखेरि येशूले के भन्नुहुन्छ भन्दाखेरि मेरो शिक्षा मेरो होइन, होइन, यूहन्ना 7 आउनुपर्छ त्यो चाहिँ, मेरो शिक्षा मेरो होइन, अनि उहाँको जसले मलाई पठाउनु भयो, अनि जो मान्छे सत्यबाटको उसले चाहिँ मेरो शिक्षा कहाँबाटको उसले थाहा पाउँछ भनेर येशूले भन्नुभएको छ। हेर्नुहोस्, उहाँले एकदमै स्पष्ट भन्नुभएको छ, म शास्त्री र फारसी जस्तो संसारको मान्छेहरूबाट प्रमाणित भएर आएको मान्छे चाहिँ मेरो अधिकार चाहिँ, मेरो राइट्स चाहिँ, मेरो अथोरिटी चाहिँ, मेरो प्रमाणीकरण चाहिँ स्वर्गले, पिताले मलाई प्रमाणित गरेर, पिताले मलाई डोकिमस गरेर उहाँले मलाई के गर्नुभएको छ भन्दाखेरि यो पृथ्वीमा उहाँले मलाई पठाउनु भएको छ भनेर येशूले भन्नुभएको छ। त्यसकारण आज तपाईँ र मैले हाम्रो स्रोत चाहिँ, डोकिमसको स्रोत चाहिँ हामी कहाँबाट प्रमाणीकरण हुने हेर्नुहोस्। धेरै मान्छेहरू होइन पास्टरको पदको लागि, रेभरेन्डको पदको लागि, एपोस्टलको पदको लागि, प्रोफेटको पदको लागि, होइन डक्टरको पदको लागि तछाड मछाड अहिले पृथ्वीमा गरिराखेका छन् हेर्नुहोस्, तछाड मछाड गरिराखेका छन् हेर्नुहोस्। धेरै मान्छेहरू चाहिँ गहिरो गहिरो बाइबलको रहस्य सिक्नु भन्दाखेरि पनि के हाम्रो मोटिभ हुन्छ भन्दाखेरि धेरै थोरै मान्छेहरूलाई पक्का उनीहरूले बाइबलको रहस्यहरू, थियोलोजीहरू, रहस्यहरू सिक्ने उनीहरूको चाहना अवश्य पनि हुनुपर्छ। तर धेरै मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई प्रमाणीकरण गर्नका लागि हामी दौडिराखेका हुन्छौँ, कुदिराखेका हुन्छौँ, हामी स्टडी गर्छौँ, अध्ययन गर्छौँ, पिएचडी गर्छौँ, हामी डक्टर होइन भएर त्यहाँनिर चाहिँ के हुन्छ, प्रमाणीकरण भएपछि सारा चर्चहरूले, सारा इन्स्टिट्युसनहरूले, संस्थाहरूले, कलेजहरूले के गर्छ भन्दाखेरि त्यो डिग्रीलाई उनीहरूले पहिचान गर्छ। त्यसको आधारमा उनीहरूलाई चाहिँ होइन उनीहरूको आइडेन्टिफाई अथवा उनीहरूको चिनारी भइराखेको हुन्छ, प्रमाणीकरण भइरहेको हुन्छ, अपर्च्युनिटीहरू उनीहरूले पाइराखेको हुन्छन्, मान्छेले पत्याइराखेको हुन्छ र सर्टिफिकेट भएको कारणले देखि रेभरेन्ड, डक्टर, प्रेरित, अगमवक्ता यी सबै कुराहरू चलिराखेको छ। त्यो सबै कुरा चाहिँ हामीले खोजिराखेका हुन्छौँ हेर्नुहोस् होइन। तर ल ठिक छ, त्यो कसैले खोज्नुहुन्छ त्यसमा समस्या छैन होइन, यदि परमेश्वर तपाईँ मलाई कल गर्नु भएको छ भने। तर हाम्रो मोटिभै त्यो भयो भने होइन, त्यो भयो भने चाहिँ फरक कुरा हो, त्यो चाहिँ अलिकति गलत खालको मोटिभ हो। हाम्रो मोटिभ चाहिँ के हुनुपर्छ भन्दाखेरि म होइन, मैले चाहिँ परमेश्वरबाटको प्रमाणीकरण म चाहन्छु, परमेश्वरले मलाई चाहिँ ट्रस्ट गर्नुपर्छ, परमेश्वरले मलाई जाँच गर्दाखेरि चाहिँ म प्रमाणित हुनुपर्छ, परमेश्वरबाट चाहिँ प्रमाणीकरण चाहिँ म भएको हुनुपर्छ भनेर चाहिँ तपाईँ र मैले हाम्रो हृदयमा खोजेको हुनुपर्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस्। त्यसकारण अहिले पृथ्वीमा अब थुप्रै सेवक सेविकाहरूलाई अघि पनि मैले सुरुमा भने भेट गराउँदै हुनुहुन्छ, कन्भर्जन्स गराउँदै हुनुहुन्छ, इन ग्यादरिङ गराउँदै हुनुहुन्छ। थुप्रै सेवकहरू हङकङमा मात्र होइन, नेपालमा, इन्डियामा, युएसएमा, युकेमा, अस्ट्रेलियामा, जापानमा, होइन संसारको विभिन्न भागहरूमा परमेश्वरले एक आपसमा कनेक्ट गर्दै हुनुहुन्छ, जोडाउँदै हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले अब एउटा काम फेरि पनि गर्नुपर्नेछ पृथ्वीमा। यो कनेक्ट गर्दै गर्दाखेरि, ढोकाहरू खुलिँदै गर्दाखेरि, सम्बन्धहरू गाँसिँदै गर्दाखेरि पक्का पनि परमेश्वरद्वारा पठाइएका प्रमाणित मान्छेहरू पनि हुन्छन्। अनि अर्को चाहिँ संसारबाट प्रमाणित भएका मान्छेहरू, नपठाए परमेश्वरले प्रमाणित नगरेका तर संसारले प्रमाणित गरेका मान्छेहरू पनि हुन्छन्। अनि योलाई चिन्नु र छुट्याउनु चाहिँ तपाईँ र मेरो लागि अहिलेको सबैभन्दा महत्त्वपूर्ण। हेर्नुहोस्, अबको वारफेयर भनेको, अबको अगाडिको सेवकाई भनेको, अगाडिको अब परमेश्वरको राज्य कतिको अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ हरेक विश्वासीमा हामीसँग शिष्यज्यूले भन्नुभएको जस्तो हेलोजन लाइट छ कि छैन, हेलोजन लाइट चाहिँ कति मेगा हर्सको, कति पावर हर्सको छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् होइन। जुन चाहिँ पास्टर अगुवाहरूसँग, विश्वासीसँग, प्रेरित अगमवक्ताहरूसँग, डक्टर रेभरेन्डहरूसँग केवल सेवकाई छ, केवल अनुभव छ, केवल थियोलोजी छ, अध्ययन गरेको छ, लोगोस छ, तर रेमा अथवा त्यो रेभोल्युसन लाइट छैन भने चाहिँ के हुन्छ भन्दाखेरि डिसिभनेसमा पर्छ। त्यही भएर येशूले भन्नुभएको छ अन्तको दिनमा भन्दाखेरि सबैभन्दा पहिला होसियार हो, थुप्रै मानिसहरू म ख्रिस्ट हुँ भन्ने आउनेछन्, थुप्रै झुटो अगमवक्ताहरू आउनेछन्, अनि चुनिएकाहरूलाई पनि सकेसम्म उनीहरूले चाहिँ के गर्नेछन् भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ बहकाउनेछन्, चुनिएकाहरूलाई बहकाउनेछन् भनेर चाहिँ त्यहाँनिर भनेको छ हेर्नुहोस्। त्यस कारण अब अहिले तपाईँलाई हेर्नुभयो भने तपाईँ र मैले नामको अगाडि रेभरेन्ड लेखेको छ भने डक्टर लेखेको छ, हामी फरक किसिमले सुन्छौँ नि होइन, ओहो यो मान्छे त रेभरेन्ड रहेछ, भयङ्कर अनुभवी रहेछ होइन, बिसप रहेछ यो मान्छे चाहिँ, यो मान्छे चाहिँ डक्टर, थियोलोजी गरेको डक्टर हो नि भन्ने बित्तिकै हामी उसलाई एकदमै आदर गर्छौँ। उसले गलत सिकायो भने पनि हामी सही भनिराखेका हुन्छौँ। मलाई अचम्म लागेको अहिले नेपाली जगतकै कुरा गर्नु थुप्रै डक्टरहरू हुनुहुन्छ, बाइबलमा नलेखेको कुरा सिकाउँदैछ, बाइबलमा कहाँ लेखेको छ प्रेरित र अगमवक्ता अन्य भाषा अगमबाणी सिद्धियो भनेर सिद्धिन्छ भने कहीँ पनि छैन। मैले बाइबलमा थुप्रै पटक पढेँ, कहीँ अहिलेसम्म मैले भेटाएको छैन। तर उहाँहरूले चाहिँ नामको अगाडि रेभरेन्ड डक्टर भनेर भएको कारणले, थियोलोजी विभिन्न आएको कारणले गर्दाखेरि होइन प्रेरित सक्यो, अगमवक्ता सक्यो, अन्य भाषा सिद्धियो, अगमबाणी सिद्धियो भन्दाखेरि थुप्रै मान्छेले पछ्याउँछ त, थुप्रै मान्छेले सोधिन्छ त। नसुने पनि होइन, अब हिजोसम्म अन्य भाषा अगमबाणी बोल्दै थियो, प्रेरित अगमवक्ता मान्ने थियो, त्यो डक्टर नाम अगाडि भएकोहरूले, रेभरेन्ड नाम चलेको ठुलो चर्चको पास्टर होइन, नेपालको नाम चलेको पास्टरले बोलेपछि अन्य भाषा छैन भन्दाखेरि अन्य भाषा बोल्नलाई पनि शङ्का भइजान्छ। अगमबाणी छैन भन्ने बित्तिकै अगमबाणी बोल्नलाई पनि शङ्का भइजान्छ। प्रेरित छैन, अगमवक्ता छैन भन्नेले हिजोसम्म थियो भन्दै गर्दा पनि त्यस्ता मान्छेले बोल्दाखेरि चाहिँ के हुन्छन् भन्दाखेरि होइन हो कि क्या हो, सत्य पो हो कि क्या हो भनेर चाहिँ विश्वासहरू हल्लिन थाल्छ। हेर्नुहोस् होइन, यसरी तपाईँ र मैले उनीहरूको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ संसारले प्रमाणीकरण उनीहरूलाई नाम दिएको छ, प्रमाणीकरण भ्यालिडेसन डोकिमस गरेको छ। अनि उनीहरूले बोलेको चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि आधिकारिक जस्तो लाग्छ। हेर्नुहोस्, हामीलाई परमेश्वरको वचनको प्रकाश भन्दा पनि ती मान्छेले बोलेको तपाईँ र मलाई आधिकारिक लाग्छ, जसले नाम अगाडि रेभरेन्ड, डक्टर, एपोस्टल, प्रोफेट लेखेको छ होइन। अब अहिले उदाहरणको लागि अगमबाणी नामको अगाडि प्रोफेट, नामको अगाडि प्रोफेट लेखेर अगमबाणी गरिदियो भने, गलतै झुटै गरिदियो भने हामी त्यसलाई सही नै मान्छौँ। हेर्नुहोस् होइन, नाम चलेको व्यक्तिले झुटै अगमबाणी गरिदियो, अन्य भाषा बोलिदियो, विभिन्न कुराहरू गरिदियो भने त्यो हाम्रो लागि सत्य हुन्छ। हेर्नुहोस् होइन, किन भन्दाखेरि उनीहरूसँग पृथ्वीको अधिकार छ नि त, पृथ्वीले उनीहरूलाई विभिन्न कुराले उनीहरूलाई चाहिँ प्रमाणीकरण डोकिमस गरिदिएको छ। हेर्नुहोस् होइन, डोकिमस गरिदिएको छ, उनीहरूलाई प्रमाणीकरण गरिदिएको छ। हेर्नुहोस्, हामी ती कुराहरूको पछि लाग्छौँ, ती कुरालाई तपाईँ र मैले पछ्याइराखेका हुन्छौँ। हेर्नुहोस् वास्तवमा, तर तपाईँ र मैले चाहिँ परमेश्वरको वचनले, रहस्यले, प्रकाशले चाहिँ के भन्छ हामी त्योलाई सुन्दैनौँ। त्यही भएर येशूले भन्नुहुन्छ, तिमीहरू मान्छेबाटको आदरलाई, प्रमाणीकरणलाई सुन्छौ, कोही मान्छेले भन्यो भने तिमीहरू सुन्छौ, तर पिताले भनेको सुन्दैनौ भनेर चाहिँ येशूले भन्नुभएको छ। म केवल पिताले भनेको मात्रै सुन्छु, म मान्छेबाटको आदरलाई लिन्न, मान्छेबाटको प्रमाणीकरणलाई लिन्न, मान्छेले आधिकारिक बोले तापनि म स्वीकार गर्दिनँ, केवल मेरा पिताले भनेको कुरालाई मात्र स्वीकार्छु भनेर चाहिँ येशूले भन्नुभएको छ। एक्चुअली हाम्रो चाहिँ त्यो हुनुपर्ने हो वास्तवमा। त्यसको मतलब हामीले कसैले भनेको नसुन्ने भन्ने खोजेको होइन, होइन। हामीले त्यहाँनिर पक्का पनि त्यहाँनिर सही प्रेरितहरू छन्, साँचो प्रेरितहरू छन्, साँचो अगमवक्ता, साँचो पास्टर, टिचर, इभान्जलिस्ट, साँचो डक्टर गर्नेहरू, साँचो हृदय भएकाहरू पनि छन्, रेभरेन्टहरू, बिसपहरू पनि छन् हामीले। तर तपाईँ र मैले के गर्न सक्नुपर्छ भन्दाखेरि छुट्याउन सक्नुपर्छ। अनि त्यो व्यक्तिले मात्रै छुट्याउँछ जो व्यक्ति चाहिँ होइन भित्रबाट प्रकाश पाएको छ, रेभोल्युसन पाएको छ होइन। यो व्यक्ति चाहिँ, यो मान्छे चाहिँ परमेश्वरबाट प्रमाणीकरण भएको, यो मान्छेलाई सत्य बोल्दैछ, परमेश्वरको वचनको सत्यता अनुसार बोल्दैछ, यो मान्छेले चाहिँ गलत बोल्दैछ भनेर चाहिँ अनि हामी त्यो बेलामा मात्र थाहा पाउन सक्छौँ। यो खालको समयमा परमेश्वरले तपाईँ र मलाई ल्याउँदै हुनुहुन्छ। अबको वारफेयर भनेको चाहिँ लाइट र डार्कनेस हो। अबको अगाडिमा सेवकाई भनेको चाहिँ साइट र ब्लाइन्डनेसको हेर्नुहोस् होइन, साइट र ब्लाइन्डनेसको। हामीले एलिसाको उदाहरण देख्छौँ होइन, सिरियाको सेनाले पुरा घेरिराखेको हुन्छ एलिसालाई, अनि बाहिर उसको नोकर गेहेजी निस्केर हेर्दाखेरि त हाय मालिक हामी खत्तम भयौँ, सिद्ध्यौँ, सबै सेनालाई हामीलाई घेरिसक्यो भनेर भन्छ होइन। त्यतिखेर एलिसाले प्रार्थना गर्छ आफ्नो नोकरको लागि, प्रभु यो मान्छेको आँखा खोलिदिनुहोस्, हामीसँग भएकोहरू तिनीहरूसँग भएकोभन्दा धेरै छ, यो मान्छेको आँखा खोलिदिनुहोस् भनेर एलिसाले प्रार्थना गरेर उसको आँखा खोलिन्छ। हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो जीवनमा हाम्रा मान्छेहरूलाई, हाम्रा अग्रजहरूले प्रार्थना पनि गरिदिनु, आँखा खुलोस् भनेर प्रार्थना पनि गरिदिनु पर्ने रहेछ होइन, पावलले जस्तो। अनि उसको आँखा खुल्छ, आँखा खुलिसके पछाडि उसले चाहिँ स्वर्गीय सेनाहरू चाहिँ होइन त्यो सिरियाको सेनाभन्दा बढी उसले देख्छ, अनि त्यहाँदेखि ऊ स्थिर बन्छ। हेर्नुहोस्, साइट र ब्लाइन्डनेस, वारफेयर, त्यो एउटा लडाइँ थियो होइन। उसले आफ्नो आँखाले के देख्यो? शत्रुको सेना देख्यो। एलिसाले के देख्यो? स्वर्गीय आँखाले, लाइटले, ज्योतिले के देख्यो? उसले चाहिँ स्वर्गको सेनाहरू देख्यो उसले चाहिँ। अनि वारफेयरमा त्यति फरक पर्छ। एलिसा एकदमै स्थिर थियो, गेहेजी चाहिँ त्यो बेलामा उसको नोकर चाहिँ के थियो भन्दाखेरि डरले चाहिँ एकदमै भयभीत भइराखेको थियो। जब जब हामी वारफेयरमा हुन्छौँ, जब जब हामी सङ्कटमा हुन्छौँ, किनभने मलाई पनि के अनुभवहरू छ, जब म सङ्कटमा भएर जाँदै गर्दाखेरि, मृत्युको नजिकमा पर्दै जाँदाखेरि चाहिँ यदि तपाईँ र मभित्र लाइट छ भने, तपाईँ र मभित्र चाहिँ दृष्टि छ, अन्तर्दृष्टि छ भने हामी स्थिर भएर जान्छौँ। जति बढी रेभोल्युसन आफ्नो बारेमा हुन्छ, परमेश्वरको बारेमा हुन्छ, हामी उति नै स्थिर हुन्छ। जति बढी हामी आँखा, स्वर्गीय आँखाहरू हाम्रो खोल्दै जान्छ, उति नै बढी हामी स्थिर हुन्छौँ। जति बढी हाम्रो आँखा खुलेको हुँदैन, हामीले मान्छेको नजरले, संसारको नजरले देख्छौँ, त्यहाँनिर के हुन्छ भन्दाखेरि डर हुन्छ। हेर्नुहोस् होइन, डरले भरिएको हुन्छ होइन, अन्धकारको कुराले भरिएको हुन्छ। मान्छेहरू एकदमै हल्लिने, विश्वासमा किन हल्लिन्छ, सेवकाईमा मानिसहरू किन हल्लिन्छ, किन परमेश्वरको वचनको सत्यतामा खडा हुन सक्दैन भन्दाखेरि चाहिँ साइट र ब्लाइन्डनेस हो। हेर्नुहोस्, हामी संसारको नजरले देखिराखेका हुन्छौँ। स्वर्गीय नजरले नहेर्दाखेरि मान्छेहरू चाहिँ भविष्यको डर हुन्छ, मृत्युको डर हुन्छ, मान्छेको डर हुन्छ, विभिन्न प्रकारको डर हुन्छ। त्यो सबै डर कहाँबाट ल्यायो? मान्छेलाई हेरेर ल्यायो, संसारलाई हेरेर ल्यायो, त्यहाँनिर आयो। अनि त्यसले के गर्छ भन्दाखेरि आत्मिक आँखाहरू हाम्रो धेरै नखोल्दाखेरि चाहिँ स्वर्गीय कुरा हामी देख्दैनौँ। अनि त्यसले के गर्छ भन्दाखेरि हामीलाई डर ल्याउँछ, हामीमा विश्वास पैदा गर्दैन, होइन? सङ्कटहरू आउँदै गर्दाखेरि, परीक्षाहरू आउँदै गर्दाखेरि, विभिन्न कुराहरू आउँदै गर्दाखेरि, सेवकैमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो दृष्टिकोणहरू चाहिँ कति बढी प्रकाश, हेलोजन लाइट हामीभित्र छ, परमेश्वरका वचनका प्रकाशहरू स्वर्गबाट कतिको बढी हामी प्रमाणित हुँदै गएका छौँ, होइन? अथवा हाम्रो नजर कस्तो छ, कतिको ब्लाइन्डनेसमा हामी छौँ, यो कुराहरू हामी छुट्टिँदै जान्छौँ, हेर्नुहोस्, होइन? छुट्टिँदै जान्छ आगामी दिनहरूमा। अनि यो प्रकारको समयमा परमेश्वरले तपाईँ र मलाई अहिले पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस्, साइट एन्ड ब्लाइन्डनेस, होइन? विभिन्न प्रकारको सेवक र सेवकाईहरू परमेश्वरले ढोका खोल्दाखेरि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको सेवक र सेवकाईहरू अगाडि बढ्दै जान्छ। तर तपाईँ र मैले देख्न सक्नु पर्यो, हेर्नुहोस्, होइन? गाउँलाई देख्न सक्नु पर्यो, सामालाई देख्न सक्नु पर्यो। अनि जब देख्छौँ हामीले गाउँ गाउँलाई धनसारमा थुपाउँछौँ, सामाहरूलाई हामी अलग गर्दै जान्छौँ, होइन? अनि तपाईँ र मैले अहिले यो प्रकारको डोकिमस अथवा यो प्रकारको प्रमाणीकरण गरेका मान्छेहरूलाई तपाईँ र मैले चिन्न सक्नुपर्छ अनि ठिक तरिकाले एलाइन हुनुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अगाडिको योजनामा तपाईँ र मलाई अगाडि बढाउनुहुन्छ। अब म छोटो कुरा गरेर म आजको सेसनलाई म अन्त गर्नेछु। हामी यसलाई अझ पछि अझै पनि मौका भयो भने टिचिङको रूपमा हामी लानेछौँ। म एउटा कुरा गर्नेछु, मैले पहिला पनि गरेको छु, म आज पनि त्यो कुरालाई गरेर म आज अन्त गर्नेछु। यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने अघि मैले बप्तिस्मा दिने यूहन्नाको बारेमा कुरा गरेको थिएँ। परमप्रभुको बाणी बप्तिस्मा दिने, परमप्रभुको वचन बप्तिस्मा दिने यूहन्ना कहाँ आयो भनेको छ, होइन? महत्त्वपूर्ण के डोकिमसको बारेमा तपाईँलाई थाहा छ। बिल हामनले आफ्नो किताबमा लेखेको छ, men, message and ministry, men, message and ministry, तीन प्रकारको आयामहरू छन् त्यहाँनिर चाहिँ प्रमाणीकरणका। मेन मान्छे प्रमाणित हुनुपर्छ। परमेश्वरले मान्छेलाई तयारी गर्नुहुन्छ। मोसालाई 40 वर्षले तयार गर्नुभयो, बप्तिस्मा दिने यूहन्ना पनि अलमोस्ट 30 वर्ष लाग्यो, येशूलाई 30 वर्ष लाग्यो, पावललाई 10, 12, 15 वर्ष लाग्यो, अथवा भन्दाखेरि ऊ सानैदेखि उसको उमेर हेर्दाखेरि 30-35 वर्षको थियो होला सायद। अनि त्यहाँदेखि परमेश्वरले मानिसलाई तयारी गर्नुहुन्छ। अनि परमेश्वरले जहिले पनि, अघि मैले हेलोजन लाइटको बारेमा कुरा गर्दै थिएँ, परमेश्वरले स्वर्गले उसलाई परमप्रभुको वचन यूहन्ना कहाँ आयो, होइन? परमप्रभुको बाणी यूहन्ना कहाँ आयो अनि उसले पानीको बप्तिस्मा उसले चाहिँ इजरायलमा सुरु गरे भनेर भनेको छ। हेर्नुहोस्, मान्छे प्रमाणित भयो, ट्रेन अप भयो उजाड स्थानमा, ऊ प्रमाणित भयो। अनि परमेश्वरले उहाँको राइट टाइममा माथिबाट हेलोजन लाइट, रेभुलेसन, वचन, बाणी, प्रकाशलाई उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरले पठाइदिनु भयो, बोल्नुभयो परमेश्वर। उमा रेमा वचन आयो, उमा म्यासेज आयो, उमा चाहिँ होइन, मेन प्रमाणित भएपछि, मानिस प्रमाणित भएपछि, मानिस तयारी भएपछि, मानिस परमेश्वरको नजरमा डोकिमस भएपछि, परमेश्वरको स्कुलबाट ऊ चाहिँ अब परमेश्वरको राज्यमा ऊ चाहिँ प्रमाणित हुँदै भइसके पछाडि परमेश्वरले उसलाई अब के गर्नुहुन्छ भन्दाखेरि लाइट दिनुहुन्छ, रेभुलेसन दिनुहुन्छ, म्यासेज दिनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले जुन समयमा जुन म्यासेज चाहिएको छ, बाइबलको 66वटा पुस्तकबाट नै परमेश्वरले त्यो युगमा, त्यो जेनेरेसनमा, त्यो ठाउँमा, त्यो समयमा, त्यो कालमा, त्यो काइरोस टाइममा, त्यो समयमा, त्यो ठाउँमा, त्यो मण्डलीलाई, त्यहाँका मानिसहरूलाई तयार पार्नका लागि परमेश्वरले स्वर्गबाट के गर्नुहुन्छ? म्यासेज दिनुहुन्छ। बप्तिस्मा दिने यूहन्ना व्यवस्थाबाट आएका, पुरानो करारबाट आएका मानिस थिए। उसले व्यवस्था पालन गर्नु पर्थ्यो, उसले पुरानो करार सबैलाई मान्नु पर्थ्यो, प्रोफेसरलाई, व्यवस्थालाई मान्नु पर्थ्यो। अनि उसले त्यो सबै मान्दा मान्दै पनि परमेश्वरले बप्तिस्मा दिने यूहन्नाकोमा उजाड स्थानमा वचन आयो, उजाड स्थानमा कराउनेको आवाज भनेर वचन आयो। अनि उसले के गर्यो भन्दाखेरि चाहिँ स्वर्गले त्यो बेलामा के चाहेको थियो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको लागि तयार पार्नको लागि चाहिँ सबैजना पानीको बप्तिस्मामा डुब्नु पर्थ्यो। बप्तिस्मामा, यूहन्नाको पानीको बप्तिस्मामा, अरू व्यक्तिहरूको होइन। परमेश्वरले अधिकार त्यो बेलामा यूहन्नालाई दिनुभएको थियो। यूहन्नाले बप्तिस्मा दिन्थ्यो अनि त्यो चाहिँ यूहन्नाको पश्चातापको बप्तिस्मा हुन्थ्यो त्यहाँनिर। यूहन्नाको ठाउँमा अर्को काले गोरे हुन त अब त्यहाँनिर काले गोरे त अब इस्राएलमा हुँदैन नि, त्यहाँनिर चाहिँ त्यो समयमा सिमोन भन्नेहरूले होइन, यूहन्ना के अरे अरू नाम भएकाहरूले होइन, जकरिया भन्ने नामका भएकाहरूले अरू अरू व्यक्तिहरूले चाहिँ पानीको बप्तिस्मा दिएर हुँदैन थियो। जो कहाँ परमप्रभुको वचन आएको छ, जो कहाँ माथिबाट हेलोजन लाइट आएको छ, जो मान्छे चाहिँ परमेश्वरमा प्रमाणित भएको छ, जसलाई परमेश्वरले चुन्नु भएको छ, प्रमाणित भएको छ, अनि प्रमाणित भइसके पछाडि माथिबाट वर्ड म्यासेज रेभुलेसन वचन आएको छ, त्यो वचन चाहिँ आएको व्यक्तिले के गर्यो भन्दाखेरि चाहिँ पानीको बप्तिस्मा दियो। त्यहाँनिर चाहिँ नयाँ रेभुलेसनलाई त्यही व्यवस्था पढेर, त्यही मोसाको 5वटा पुस्तक, प्रोफेट्सहरू, राजाको पुस्तक पढेर, त्यो जुन चाहिँ सबै इजरायलीहरूले चाहिँ त्यो अनुसारले व्यवस्था पालन गर्नु पर्थ्यो, अनि त्यही बीचबाट फेरि उसले चाहिँ पानीको बप्तिस्मा, पानीको पश्चातापको बप्तिस्मा दियो। इजरायलमा कुनै पनि पुजारीले, कुनै पनि अगमवक्ताले त्यो समय नगरेको नयाँ रेभोल्युसनले पायो। पश्चाताप गर्दाखेरि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि मन्दिरमा ढुकुर र परेवा लिएर जानु पर्थ्यो। अब यहाँनिर यूहन्नाले के गर्दैछ? मन्दिरमा ढुकुर र परेवा होइन। हुन त येशूले कतिजना कोरियरलाई चाहिँ व्यवस्था अनुसार तिमीहरू जाऊ मन्दिरमा देखा पर भनेर भनेको छ। उहाँले व्यवस्था पालन गर्नुभयो, त्यो व्यवस्था पालन गर्न आवश्यक थियो। तर त्यो बेलामा एउटा नयाँ रेभोल्युसन चाहिँ एउटा व्यक्तिले, एउटा फारसीले, शास्त्रीले, एउटा इजरायलीले पश्चाताप गरेको, परमेश्वरको राज्यमा आफूलाई तयार पारेको प्रमाण चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ उसले अधिकार पाएको व्यक्ति, म्यासेज आएको, हेलोजन लाइट पाएको व्यक्ति जसले चाहिँ पानीको बप्तिस्मा यर्दनमा दिन्थ्यो, ऊ त्यो व्यक्ति चाहिँ बप्तिस्मा दिने यूहन्नाकोमा आएर पानीको बप्तिस्मामा डुबुल्की मारेर निस्केपछि मात्रै पश्चाताप गरेको ठहरिन्थ्यो। थुप्रै मानिसहरू थिए। एफेससमा जाँदै गर्दाखेरि पावलले पनि यस्ता खालका यूहन्नाको बप्तिस्मा लिएका मान्छेहरूलाई भेट्टाए एफेससमा, अनि उनीहरूलाई येशूमा बप्तिस्मा दिएको कुरा थुप्रै मानिसहरूले पानीको बप्तिस्मा, पश्चातापको बप्तिस्माहरू लिएका थियो। परमेश्वरले जहिले पनि मान्छे डोकिमस भएपछि परमेश्वरले बोलाउनुहुन्छ अनि उहाँले तयार पार्नुहुन्छ, उहाँले क्वारी गर्नुहुन्छ, उहाँले कारखानामा लानुहुन्छ, उहाँले चाहिँ विभिन्न प्रकारको ट्रेनिङमा लानुहुन्छ, स्कुलमा लानुहुन्छ, परमेश्वरको पवित्र आत्माको स्कुलमा लानुहुन्छ। लगिसके पछाडि जब ऊ तयारी हुन्छ, डोकिमस हुन्छ, अनि परमेश्वरले माथिबाट दस सेज the lord, परमप्रभु यसो भन्नुहुन्छ भनेर उसलाई म्यासेज दिनुहुन्छ, रेभोल्युसन दिनुहुन्छ, हेलोजन लाइट दिनुहुन्छ। ध्रुव शिष्यज्यूको भाषामा भन्दाखेरि चाहिँ होइन, किन यो भाषा म प्रयोग गर्नु चाहिँ धेरैले बुझ्नुहुन्छ। अरू भाषाहरू एपोस्टोलिक प्रोफेटिक भाषाहरू अहिले पनि नेपाली जगतले अलिक कमै हामी बुझ्छौँ, त्यस कारणले गर्दाखेरि यो भाषा मैले प्रयोग गरिराखेको छु। अनि त्यहाँदेखि जब उसलाई म्यासेज आउँछ त्यो जेनेरेसनको लागि, त्यो टाइमको लागि, मार्टिन लुथरलाई त्यो समयमा एउटा म्यासेज आयो, ऊ तयारी भयो, ऊ रोमन क्याथोलिकमै तयारी भयो, रोमन क्याथोलिक हुँदा तयारी भयो, उसले डक्टर गर्यो। त्यति मात्र भएन, उसले परमेश्वरको खोजी गर्यो। उसको बायोग्राफी तपाईँले पढ्नु होला, रोमन क्याथोलिजम हुँदाखेरि उसले कसरी परमेश्वरको खोजी गर्यो, होइन, त्यहाँदेखि चाहिँ उसको जीवनमा कसरी रेभोल्युसन आयो, just shall live by faith, धर्मीजन विश्वासद्वारा जिउँछ भन्ने कुराहरू कसरी उसले परमेश्वरको वचनबाट उसले प्रकाश पायो। एक समय पावलले लेखेको थियो, पावलले त्यो प्रकाश दिएको थियो, छोपिएको थियो। त्यही प्रकाश चाहिँ फेरि पवित्र आत्माले रोमन क्याथोलिजममा हुँदा हुँदै, डक्टर हुँदा हुँदै, उसले बाइबल पढ्दा पढ्दै अरू पोपले प्रकाश पाएनन्, अरू पोपको जीवनमा, अरू त्यो बेलाको प्रिस्टहरूको जीवनमा हेलोजन लाइट आएन, म्यासेज आएन, किनभने उनीहरू प्रमाणित भएनन्, होइन, उनीहरू बोलाए तापनि प्रमाणित भएनन्। मार्टिन लुथर परमेश्वरको नजरमा प्रमाणित भयो, डोकिमस भयो, अनि अब उसलाई म्यासेज आयो। अनि यो म्यासेज भन्ने कुराहरू, अनि यो रेभोल्युसन भन्ने कुराहरू चाहिँ, अनि परमप्रभुको बाणी यूहन्ना कहाँ आयो भन्ने कुराहरू चाहिँ जब मानिस परमेश्वरको नजरमा प्रमाणित हुन्छ अनि स्वर्गले उसलाई रेभोल्युसन दिन्छ, हैन। धेरै मान्छेले मैले रेभोल्युसन पाएँ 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 भनेर भन्छ, सही होला, उसले पवित्र आत्माले उसलाई अलिकति केही कुराहरू देखाउनु भयो होला, हैन, त्यो सही हो। पवित्र आत्माले जहिले पनि सिकाउनुहुन्छ, बाइबलमा लेखेको छ अभिषेकले हामीलाई सिकाउँछ भनेर भनेको छ। तर मैले त्यो भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन। पवित्र आत्माले तपाईँ र मलाई बाइबल पढ्दा यता त्यताबाट सिकाउनुहुन्छ, सिकाउनु पनि पर्छ यदि हामी नयाँ गरी जन्मेका छौँ भने। तर यहाँनिर मैले म्यासेज रेभोल्युसन भन्दै गर्दाखेरि चाहिँ मार्टिन लुथरले पाएको जस्तो हेलोजन लाइट हो, बप्तिस्मा यूहन्नाले पाएको जस्तो हेलोजन लाइट हो, म्यासेज हो। अनि जब त्यो म्यासेज, त्यो लाइट तपाईँ र मेरो जीवनमा आउँछ, अनि त्यसलाई हामी घोषणा गर्न थाल्छौँ, त्यसलाई हामी तुरै फुक्न थाल्छौँ, त्यसप्रति हामी विश्वासयोग्य हुन्छौँ। अनि त्यहाँदेखि चाहिँ मिनिस्ट्रीको बर्थ हुन्छ, मिनिस्ट्रीको जन्म बाइबल कलेज पढेर पास्टर भनेर तेल घसाउँदैमा, पोप भनेर तेल घसाउँदैमा, एपोस्टल नाम लेख्दैमा, प्रोफेट नाम लेख्दैमा मिनिस्ट्रीको बर्थिङ हुँदैन परमेश्वरको राज्यमा। अहिले सारा संसारमा चाहिँ संसारबाट प्रमाणीकरण भएको मिनिस्ट्रीहरू कस्तो छ भन्दाखेरि बाइबल कलेजमा पढेपछि पास्टरको सर्टिफिकेट हुन्छ, त्यहाँबाट सेवकाई गरिराखेका हुन्छन्। त्यो चाहिँ पृथ्वीले प्रमाणित गरेको, स्वर्गले होइन। अनि कतिले चाहिँ छिट्टो गर्नका लागि एपोस्टल नाम लेख्छन् अगाडि, होइन? अनि त्यहाँदेखि भयङ्कर apostle apostle apostle, prophet prophet, pastor pastor, pope pope, reverend reverend भन्दै लेखेपछि मिनिस्ट्री त्यसरी गरिराखेका हुन्छन्, मिडियामा आउँछन्, होइन? अनि मिडियामा आइसके पछाडि मिनिस्ट्री त्यसरी, मिनिस्ट्रीको जन्म त्यसरी हुँदैन। मिनिस्ट्री स्वर्गले पत्याउने मिनिस्ट्री त्यस्तो हुँदैन, त्यो मान्छेले पत्याएको मिनिस्ट्री होला। अनि उसको वरदान भएको कारणले गर्दाखेरि मिनिस्ट्री चलेको होला, तर परमेश्वरको राज्य त्यस्तो तरिकाले एक इन्च पनि अगाडि बढ्दैन। हेर्नुहोस्, पृथ्वीमा परमेश्वरको राज्य चाहिँ जब परमेश्वरले प्रमाणित गरेका मान्छेहरू खडा हुन्छन्, उनीहरूको जीवनमा स्वर्गबाट हेलोजन लाइट आउँछ, नयाँ रेभोल्युसन आउँछ, मार्टिन लुथरलाई जस्तो। अनि जब आउँछ, अब त्यो म्यासेज आएपछि त्यो व्यक्ति चाहिँ अब फेरि त्यो म्यासेजमा पनि के हुनुपर्छ? फेथफुल र प्रमाणित भएपछि मात्रै मिनिस्ट्रीको बर्थ त्यो व्यक्तिको जीवनमा आउँछ। बप्तिस्मा दिने यूहन्नालाई तपाईँ र मैले हेऱ्यौँ, मार्टिन लुथरलाई, लुथरनहरूलाई, प्रोटेस्टेन्ट तपाईँ र मैले हेर्दाखेरि थाहा हुन्छ। हेर्नुहोस्, अब जब परमेश्वरले तपाईँलाई रेभोल्युसन म्यासेज हेलोजन लाइट दिनुहुन्छ, हो यहाँनिर चाहिँ प्रमाणित हुन खाँचो छ। हेर्नुहोस्, यति कुरा आज म भन्नेवाला छु अनि भनेर म आज अन्त गर्नेछु। हेर्नुहोस्, म्यासेज जब स्वर्गले तपाईँ र मैले, यो एउटा सेकेन्ड स्टेज हो, जब परमेश्वरको नजरमा हामी प्रमाणित हुन्छौँ, स्वर्गले रेभोल्युसन दिन थाल्छ तपाईँ र मलाई, स्वर्गले बोल्न थाल्छ, परमेश्वरको वचनबाटै बोल्नुहुन्छ, परमेश्वरको आत्माको प्रकाशहरू आउन थाल्छ। हेर्नुहोस्, अनि जब परमेश्वरले तपाईँ र मलाई म्यासेज डेलिभर गर्नुहुन्छ, रिभाइभ अथवा रेभोल्युसन आउन थाल्छ, रिफर्मेसनको म्यासेज तपाईँ र मेरो हृदयमा आउँछ। हामीले यहाँनिर हङकङमा 10 वर्ष भयो रिफर्मेसन भनेको कतिको जीवनमा रिफर्मेसन चाहिँ त्यो चाहिँ कस्तो भएको छ भन्दाखेरि हाम्रो राजकुमार दाइले, पास्टर राजकुमार दाइले भन्छ, के अरे आँधी खोला राति आयो राति गयो भने जस्तो नि, के थियो थियो कस्तो थियो थियो त्यस्तो भइरहेछ। किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ के अरे यशायाहले पनि अगमबाणी गरेको छ, सुन्न त सुन्छन् बुझ्दैनन्, देख्न आँखा छ देख्दैनन् भनेर यशायाहले भनेको छ। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि जो मान्छे परमेश्वरको नजरमा प्रमाणित हुँदैन, 10 वर्षदेखि 100 वर्ष सुने तापनि भित्र आत्मामा हेलोजन लाइट आउँदैन, रिफर्मेसनको प्रकाश आउँदैन। प्रकाश कोसँग आउँछ? मार्टिन लुथर जस्तो, यूहन्ना जस्तो, होइन, प्रेरितहरू जस्तो प्रमाणित, स्वर्गले प्रमाणित भएका मान्छेहरूमा रेभोल्युसन पवित्र आत्माले दिनुहुन्छ। मान्छेले टिचिङ दिएर 1000 वर्ष सिकाए तापनि ऊ भित्र लाइट घुस्दैन। पवित्र आत्माले लाइट घुसाउने हो, इम्पार्टेसन हुने हो। इम्पार्टेसन हुनको लागि स्वर्गको नजरमा प्रमाणित भएको हृदय हुनुपर्छ, त्यो मान्छे प्रमाणित हुनुपर्छ। अनि पवित्र आत्माले त्यो लाइट ऊ भित्र घुस्छ, उसको आँखा खुल्छ। स्वर्गले उसको आँखा लिडियाको जस्तो नखोलेसम्म, कर्नेलियसको जस्तो नखोलेसम्म मरिकाटे बुझ्दै बुझ्दैन। रोमन क्याथोलिकको पोपले बाइबलमा थियोलोजी गरेको छ, सबै अनुभव गरेको छ, सबै गरेको छ, मरिकाटे ऊभित्र प्रकाश घुस्दै घुसेन। किन भन्दाखेरि उसको हृदय दुष्ट थियो, प्रमाणित भएको थिएन। थियोलोजी पढ्दैमा प्रकाश हुँदैन, अनुभव हुँदैमा प्रकाश के अरे हुँदैन, वरदान हुँदैमा प्रकाश आउँदैन। परमेश्वरको नजरमा प्रमाणित मान्छे हुनुपर्छ, हृदय हुनुपर्छ, अनि लाइट आउँछ। चाहे त्यो साधारण विश्वासी होस्, चाहे त्यो पोप होस्, पास्टर होस्, टिचर, इभान्जलिस्ट। पोपलाई मैले यहाँनिर भ्यालिडेट गर्न खोजेको होइन है यहाँनिर, होइन, मैले एउटा उदाहरण मात्रै रोमन क्याथोलिकको दिइराखेको छु त्यहाँनिर, होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि प्रकाश जब आउँछ, म्यासेज आउँछ, म्यासेज रिसिभ हुन्छ। अब म्यासेज आइसके पछाडि फेरि परमेश्वरले तपाईँ र मलाई जाँच गर्नुहुन्छ। हेर्नुहोस्, त्यो चाहिँ साह्रै महत्त्वपूर्ण छ। हेर्नुहोस्, धेरै मान्छे अब यहाँ फेल हुन्छ, धेरै मान्छे फेल हुन्छ। धेरैजनाको साक्षीको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ। जब परमेश्वरले तपाईँ र मलाई म्यासेज दिनुहुन्छ, रेभोल्युसन दिनुहुन्छ, हेलोजन लाइट आउँछ, अब हामीलाई जिम्मेवारी आयो। हेर्नुहोस्, जब तपाईँ र मैले पञ्चदलीय सेवकाईको रेभोल्युसन पायौँ, एपोस्टोलिक रेभोल्युसन पायौँ, यो चाहिँ वचनको सत्यता रहेछ, नयाँ करारको ढाँचा त वचनको सत्यता रहेछ। अब स्वर्गले तपाईँ र मलाई हेलोजन लाइट दियो, म्यासेज दियो। अब।
हैन। जब तपाईँ र मैले त्यसलाई बुझ्यौँ अनि त्यसले के गर्यो भन्दाखेरि स्वर्गले तपाईँ र मलाई रेभोल्युसन दियो, स्वर्गले तपाईँ र मलाई म्यासेज दियो, स्वर्गले अब तपाईँ र मलाई जिम्मेवारी दियो। येशूले भन्नुभएको छ तिमीहरू सुन्नेहरूलाई बढी जिम्मेवारी दिएको छ भनेर भन्छ, हेर्नुहोस्। अनि अब सुनेपछि बुझ्नु पर्यो, बुझ्नेहरूलाई चाहिँ के हुन्छ त, त्यो लाइट, त्यो ज्योति आउँछ। अनि त्यो ज्योति आइसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि एउटा ठुलो टेस्ट हो। अब त्यहाँ चाहिँ हेर्नुहोस्, अब म पावलको जीवनलाई छोटकरीमा हेरेर पावल कसरी विश्वासयोग्य भए अनि आज परमेश्वरले सेकेन्डमा चाहिँ सेकेन्ड म्यासेज, आजको सेकेन्ड पहिलो म्यासेज तपाईँ र मैले प्रकाशद्वारा, लाइटद्वारा चाहिँ छुट्याउन सक्नु पर्यो। दोस्रो चाहिँ जब परमेश्वरले तपाईँ र मलाई प्रमाणीकरण भएपछि स्वर्गले रेभोल्युसन म्यासेज दिन्छ, अब तपाईँ र मैले त्यो जिम्मेवारीमा तपाईँ र म फेथफुल हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ, हैन। विश्वासयोग्य मान्छेलाई मात्रै परमेश्वरले के गर्नुहुन्छ, ख्रीष्टका योग्य ठहरेका एपोलोसलाई अभिवादन गरिदियो। यहाँनिर योग्यता म्यासेज होइन, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरकोमा ग्रहण योग्य तुल्याउने भोर मकदुर प्रयत्न गर, भोर मकदुर प्रयत्न गर भन्ने यहाँनिर भनेको छ। म अलिक छिटो छिटो गइराखेको छु, छिटो छिटो म जान्छु यहाँनिर, यी सबै कुराहरू गर्ने मसँग समय छैन। यहाँनिर अब गलाती 1:6-24 तपाईँ मैले हेऱ्यौँ भने पावलको बारेमा, पावलले त्यो म्यासेज कसरी पाए, त्यो रेभोल्युसन कसरी पाए, हामी त्यो हेर्नेछौँ होइन। पावल येशूको सामने ख्रीष्ट येशू देखा परेपछि प्रमाणित भयो, उसको हृदय परमेश्वरले प्रमाणित गर्नुभयो, डोकिमस गर्नुभयो। अनि परमेश्वरले पावललाई सिधै ख्रीष्टको प्रकाश दिनुभयो। यहाँ यसरी गलाती 1:6-24 यसरी लेखेको छ, मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु चाहिँ यति चाँडै त्यागेर तिमीहरू विभिन्न सुसमाचारतिर लागिरहेका छौ। वास्तवमा अर्को सुसमाचार, अब यहाँनिर पावलले के भन्दैछ, सुसमाचार भन्दैछ। यो सुसमाचार भनेको चाहिँ त्यो बेलाको रेभोल्युसन म्यासेज हो। हेर्नुहोस्, मेन म्यासेज मिनिस्ट्री यो कनेक्टेड हुन्छ। हेर्नुहोस्, यहाँ पावलले सुसमाचार भन्दै गर्दाखेरि पुरानो करारको व्यवस्था होइन, पुरानो करार होइन। यहाँ पावलले व्यवस्था भन्दै गर्दाखेरि चाहिँ सुसमाचार, यहाँ सुसमाचार भन्दै गर्दाखेरि चाहिँ येशूको नयाँ, येशूको रेभोल्युसन, ख्रीष्टको प्रकाशको कुरा यहाँनिर पावलले गर्दैछ होइन। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने त्यो व्यक्ति श्रापित होस्। यहाँनिर पावलको हृदय तपाईँ र मैले देख्छौँ। पावलले जुन सुसमाचार, जुन हेलोजन लाइट दिएको थियो, जुन म्यासेज दिएको थियो, पावलले के भन्छ भन्दाखेरि त्यो म्यासेज उसले गलातीको मण्डलीमा उसले प्रचार गर्यो, उनीहरूले मुक्ति पाए, मण्डली स्थापना पछि व्यवस्था मान्नेहरू त्यहाँनिर आएर अर्कै सुसमाचार उनीहरूलाई सुनाइदिए। अनि पावलले के भन्छ भन्दाखेरि चाहिँ हामीले प्रचार गरेको सुसमाचार भन्दा अर्कै प्रचार स्वर्गबाट आउने दूतले प्रचार गर्यो भने त्यो श्रापित होस् भनेको छ। हेर्नुहोस् त्यहाँनिर पावलले होइन, त्यहाँनिर श्रापित होस्। म्यासेजलाई प्योरिटीमा, जस्तो प्रकारको म्यासेज परमप्रभु परमेश्वरले यूहन्नालाई जुन प्रकारको म्यासेज पानीको बप्तिस्मा स्वर्गको राज्यको बारेमा परमेश्वरले दिनुभएको थियो, उसले एक्ज्याक्टली त्यो म्यासेज चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि डेलिभर गर्नु पर्थ्यो। हेर्नुहोस्, उसले सदुकी र फारासी जस्तो भएर जीवन जिउन सक्दैन थियो, बाइबललाई उसले बोल्न के अरे बाइबलको व्याख्या गर्न सक्दैन थियो। परमेश्वरको रेभोल्युसनले उसलाई जुन म्यासेज दिएको थियो एक्ज्याक्टली त्यो म्यासेजप्रति ऊ विश्वास गर्नु पर्थ्यो। त्यो म्यासेज बोल्दाखेरि उसलाई हेरोदले हेर्नुहोस्, यदि उसले कम्प्रोमाइज गरेको भए आफ्नो म्यासेजमा, आफ्नो मिनिस्ट्रीमा, आफ्नो सेवकाईमा उसले बोल्ने म्यासेजमा कम्प्रोमाइज गरेको भए यूहन्ना मर्ने थिएन, टाउको काट्ने थिएन। जब स्वर्गबाट तपाईँलाई म्यासेज दिन्छ, रेभोल्युसन आउँछ, जब तपाईँलाई मैले रिफर्मेसन भन्छौँ, पञ्चदलीय सेवकाई भन्छौँ, जब परमेश्वरको वचनको सत्यता तपाईँ मेरो जीवनमा आउँछ, त्यो तपाईँलाई मैले स्वर्गले दिएको रेभोल्युसन म्यासेज हो त्यो। अनि त्यो म्यासेजलाई तपाईँ मैले यो पृथ्वीमा सेवकाई गर्दाखेरि कम्प्रोमाइज गरेर, मिसावट गरेर, मान्छेसँग मिल्नको लागि तपाईँ र मैले मिसावट गर्दै, कम्प्रोमाइज गर्दै तपाईँ र मैले घोषणा गरेका छौँ कि स्वर्गले तपाईँ र मैले परमेश्वरको वचनको प्रकाश अनुसार जस्तो प्रकारको म्यासेज छ, जुन प्रकारले तपाईँ दिनुभएको छ, स्वर्गले जिम्मेवारी दिएछ, त्यो जिम्मेवारी प्योर विदाउट कम्प्रोमाइज, विभिन्न प्रकारको समस्या आउँदै गर्दाखेरि पनि तपाईँहरूमा खडा भएका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस्, यहाँ पावलले के भन्छ भन्दाखेरि जुन सुसमाचार मलाई दियो अर्को सुसमाचार नै छैन, तर कोही कोही मान्छेले तिमीहरूलाई व्यवस्थाको कुरा सिकाए अथवा अर्कै सुसमाचार सिकाए तिमीहरूलाई, यदि स्वर्गबाट आउने कुनै स्वर्गदूतले पनि हामीले प्रचार गरेको होइन त्यो म्यासेज अथवा त्यो सुसमाचार भन्दा अर्कै सुनायो भने त्यो श्रापित होस् भनेर यहाँनिर पावलले भन्दैछ। हेर्नुहोस्, पावलले त्यो रेभोल्युसनको डिफेन्स होइन, त्यसको प्युरिटी उसले चाहिँ के गर्दैछ भन्दाखेरि त्यो तरिकाले यहाँनिर डिफेन्स गर्दैछ होइन। यहाँ पावलले के भन्छ, मैले अब मान्छेको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा मैले मानिसलाई खुसी पार्दैछु कि मैले परमेश्वरलाई खुसी पार्दैछु? यदि म मान्छेलाई खुसी पार्छु भने म ख्रिस्टको दास होइन भनेर यहाँनिर पावलले भन्दैछ। हेर्नुहोस्, पावल त्यही भएर पावलले के भन्छ भन्दाखेरि परमेश्वरले मलाई विश्वासयोग्य ठान्नुभयो अनि मलाई सेवकाई दिनुभयो भनेर पहिलो तिमोथीमा त्यहाँनिर भनेको छ। हेर्नुहोस्, आज स्वर्गले तपाईँ मार्टिन लुथरले दिएको जस्तो रेभोल्युसन, बप्तिस्मा दिने यूहन्नाले दिएको जस्तो रेभोल्युसन, पावलले दिएको जस्तो रेभोल्युसनलाई कसरी विश्वासयोग्य तरिकाले हामीले बिना मिसावट एक्ज्याक्टली हरेक किसिमको सङ्कटहरू, पीरहरू, व्यथाहरू, परीक्षाहरू आउँदाखेरि कम्प्रोमाइज गर्दै तपाईँहरू मैले सेवकाई गर्दैछौँ, कम्प्रोमाइज गर्दै बाँड्दैछौँ, कम्प्रोमाइज गर्दै हिँड्दैछौँ कि पावलले जस्तो म मान्छेको निगाह खोज्दैछु कि परमेश्वरको? यदि म मान्छेलाई खुसी पार्ने हो भने म ख्रिस्टको दास होइन भनेर तपाईँहरू मैले अहिले भन्दैछु। हेर्नुहोस्, धेरै कतिजना मान्छेहरू थिए होइन, यो अहिले एपोस्टलिक भन्दाखेरि प्रोफेटिक भन्दाखेरि अब क्यारिस्मेटिकहरूले मान्छेले पत्याउँदैन, एक्लो एक्लो हुन्छ, अब अलिक अलिक अहिले चाहिँ क्यारिस्मेटिक त्यो तरिकाले चाहिँ हामीले चाहिँ कामहरू गर्यो भने चाहिँ अलिक क्यारिस्मेटिक भएर चाहिँ गर्यो भने सबैले स्वीकार गर्छन् भनेर चाहिँ हामी हिँड्यो भने तपाईँ र म परमेश्वरको नजरमा विश्वासयोग्य भएनौँ। हेर्नुहोस्, परमेश्वरको नजरमा डोकिमस भएन। हेर्नुहोस्, तपाईँ र मभित्र जुन लाइट, जुन रेभोल्युसन, ख्रिस्टको सत्य परमेश्वरको वचनको रहस्य, हामीले पञ्चकले सेवका रिफर्मेसन, प्रोफेटिक रिफर्मेसन हामीले भनेका छौँ। चाहे तपाईँ र मलाई मान्छेले स्वीकार गरोस् न स्वीकार नगरोस्, चाहे तपाईँ र म एक्लै हो, चाहे हजारौँ मान्छेहरू होस्, केही फरक पर्दैन। यदि स्वर्गले तपाईँ र मलाई त्यो रेभोल्युसन दिनुभएको छ भने बप्तिस्मा दिने यूहन्ना जस्तो टाउको काटिँदाखेरि, पावल जस्तो तरवारले मारिँदाखेरि पनि तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि त्यो प्युरिटीलाई तपाईँ र मलाई जोगाउनु पर्ने हुन्छ। हेर्नुहोस्, स्वर्गले दिएको जिम्मेवारी, मेसेज, रेभोल्युसन, मान्छेको निगाहहरू खोजेर, मान्छेको होइन प्रशंसा खोजेर तपाईँ र मैले कम्प्रोमाइज अहिले गरेर हामी हिँड्दैछौँ भने स्वर्गको नजरमा तपाईँ र म प्रमाणित भएको छैनौँ। हेर्नुहोस्, 40 दिनको फास्टिङ बस्नुपर्छ, हरेक हरेक गर्नुपर्छ। सेवकाईमा हामीले अहिले बुझेको के हो भन्दाखेरि 40 दिनको फास्टिङ बस्ने, गहिराइमा जाने, प्रभुको नजिकमा जाने भनेर बुझेका छौँ। हेर्नुहोस्, त्यो सही छ, ठिक छ, बस्नुपर्छ, बस्नु हुँदैन भन्न खोजेको होइन। त्यहाँनिर समय आउँछन् परमेश्वरको मुहारको तपाईँ र मैले फास्टिङ बसेर 40 दिन त के 365 दिन बसेर पनि हामीले खोज्नुपर्ने समय आउँछ, यदि आत्माले तपाईँ र मलाई लिड गर्नुभयो भने। हेर्नुहोस्, तर जुन स्वर्गले दिएको जिम्मेवारी छ, जुन मेसेज छ, हेर्नुहोस्, जुन सुसमाचार छ, जुन मेसेज छ, जुन परमेश्वरको वचनको रहस्य छ, त्यसलाई कम्प्रोमाइज गरेर मान्छेको डरले, मान्छेको निगाह पाउनलाई स्वीकार गर्दैन, चर्चभित्र पस्नै दिँदैन, होइन, विभिन्न बाटोमा हुन्छ त्यहाँनिर। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले कम्प्रोमाइज गरिराखेका छौँ। हेर्नुहोस्, कसरी तपाईँ र मलाई ख्रिस्टले, परमेश्वरले अर्को जिम्मेवारी दिनुहुन्छ, कसरी तपाईँ र मलाई फर्दर अगाडिको रेभोल्युसन दिनुहुन्छ। हेर्नुहोस्, अनि रेभोल्युसन आउन छोड्छ, लाइट आउन छोड्छ, अनि हामी के गर्छौँ? 40 दिनको फास्टिङ बसेर प्रार्थना गर्दाखेरि पो लाइट आउँछ कि, यसो गर्दाखेरि पो लाइट आउँछ कि, युट्युबमा बोलेको सुन्दाखेरि पो लाइट आउँछ कि, प्रकाश पाउँछ कि भनेर हामीले खोजिराखेका हुन्छौँ। हेर्नुहोस्, यहाँ पावलले के भन्दैछ भन्दाखेरि जुन सुसमाचार मलाई दिएको थियो, स्वर्गदूतले पनि प्रचारको अर्कै खालको गरे भने त्यो श्रापित होस्। म मान्छेको निगाह खोज्दैछु कि परमेश्वरको? हो, यस्तो खालको सेवक, स्वर्गले जिम्मेवारी दिएको सेवकलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अगाडि रहस्यको कुराहरू परमेश्वरले दिइराख्नुहुन्छ। हेर्नुहोस्, हामीले आफूलाई प्रश्न गर्नुपर्छ, परमेश्वरले मलाई पञ्चबली सेवकको रहस्य दिनु, अब तपाईँलाई मैले कसरी घोषणा गर्छु? त्यो चर्चमा प्रेरित भन्यो भने त छिर्नै दिँदैन, अगमवक्ता भन्यो भने त छिर्नै दिँदैन। त्यहाँ त प्रेमको कुरा लिएर जानुपर्छ, बप्तिस्माको कुरा लिएर जानुपर्छ, मेलमिलापको कुरा लिएर, वचन लिएर जानुपर्छ, अनि मात्रै उनीहरूलाई आदर गर्छन्, खास्टो ओढाउँछन् उनीहरूले, होइन? खास्टो ओढ्नका लागि, स्वीकृति हुनका लागि तपाईँ र मैले कम्प्रोमाइज गर्छौँ। यदि तपाईँ र मैले कम्प्रोमाइज गऱ्यौँ भने परमेश्वरको नजरमा तपाईँ र म प्रमाणित भएनौँ। हेर्नुहोस्, प्रमाणित हुन सक्दैन तपाईँ र म। आज धेरै सेवक र सेवकहरू तपाईँ र म हामी एक्लै हुन्छौँ कि मान्छेले त्याग्छ कि मान्छेले छोड्छ कि, होइन? ध्रुव शिष्यज्यूले भन्नुभएको जस्तो दुध नहालेको चिया दिन्छ कि भनेर चाहिँ हामी के भन्छ, यसको डरले गर्दाखेरि हामीले कम्प्रोमाइजहरू गरिराखेका छौँ। हेर्नुहोस्, यहाँनिर परमेश्वरलाई मेरो टाउको थियो भने पनि, एक्लै भयो भने पनि, जे स्वर्गले तपाईँ र मलाई म्यासेज दिएको छ, जे रहस्य परमेश्वरको वचनमा दिएको छ, त्यो प्रति इमान्दार विश्वासयोग्य मानिसहरू चाहेको छ पृथ्वीमा। हेर्नुहोस्, चाहेको छ, चाहे एक्लै हुनु परोस्, चाहे असङ्ख्य मानिसहरू होस्। प्राय सत्यतामा उभिने मान्छेहरू प्राय एक्लै नै हुन्छन्। हेर्नुहोस्, डोकिमसको कुरा गर्दाखेरि मैले यो म्यासेज बोलेँ भने त परमेश्वरले मलाई दिनुभएको म्यासेज हो, होइन? एकपल्ट डाक्टर उडरले इङ्गेजमेन्ट सेमिनारमा भन्थ्यो, परमेश्वरले बोल्नुहुन्छ अरे, परमेश्वरले भन्नुहुन्छ यो म्यासेज आएको छ अरे भन्दा, ओहो यो मैले म्यासेज बोलेँ भने त मेरो टाइथ मान्छेहरूले छोडेर मलाई जान्छ, दशांश घट्छ, होइन? अनि त्यहाँदेखि चाहिँ यस्तो यस्तो प्रब्लमहरू आउँछ, मान्छेले छोड्छ, दशांशहरू कम हुन्छ, मेरो स्यालेरी घट्छ। अनि त्यहाँदेखि यसलाई अलिकति म वाटर डाउन भनेको चाहिँ कम्प्रोमाइज गरेर म घोषणा गर्छु। परमेश्वरले त्याग्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको नजरमा तपाईँहरूमा प्रमाणित भएनौँ। जे म्यासेज स्वर्गले तपाईँ र मलाई दिन्छ, जे जिम्मेवारी स्वर्गले तपाईँ र मलाई दिएको हुन्छ, त्यो विदाउट कम्प्रोमाइज त्यसलाई तपाईँ र मैले बोल्नुपर्छ, घोषणा गर्नुपर्छ, लागू गर्नुपर्छ आफ्नो जीवनमा, अरूको जीवनमा। यदि परमेश्वरको नजरमा तपाईँ र म प्रमाणित हुने हो भने मेसेज, रेभोलेसन, प्रकाश। धेरै मान्छेहरू कम्प्रोमाइज, ओहो मैले सुनिराखेको छु, प्रेरित अगमवक्ता अन्य भाषा अगमबाणी बन्यो भने त स्वीकार गर्न एक्लो भइयो, होइन? मान्छेले छोडे हामीलाई, एक्लै भयो, धेरै मान्छेहरूले चर्चबाट निस्केर गए, छोडे, एक्लै भयो, होइन? अनि त्यहाँदेखि हामी कम्प्रोमाइज गरेर मान्छेलाई इन्टरटेन गर्नको लागि, मान्छेलाई एकोमोडेसन गर्नको लागि उनीहरूलाई मनपर्ने खालको म्यासेजहरू हामी दिन्छौँ, होइन? उनीहरूलाई, होइन, उनीहरूलाई सुहाउँदो खालको म्यासेजहरू बनाएर दिन्छौँ। हेर्नुहोस्, बुझ्दैन यी मान्छेहरूले, छोडेर जान्छन्, हामीलाई डर हुन्छ। हेर्नुहोस्, हामीले परमेश्वरको फेभर गुमाइराखेका हुन्छ। कहाँबाट तपाईँ र मलाई अर्को प्रकाश, अर्को सत्यता, कहाँबाट तपाईँ र मलाई लाइट, तपाईँ र म भित्र भएको लाइट चाहिँ डिम हुँदै जान्छ, तपाईँ र म भित्रको प्रकाश चाहिँ सिद्धिँदै जान्छ, अन्धकारले छोप्दै जान्छ। हेर्नुहोस्, हामी आत्मिक रूपमा अन्धा हुँदै जान्छौँ। वरदान हुन्छ, थियोलोजी हुन्छ, अनुभव हुन्छ, टाइटल सबै कुराहरू हुन्छ, तर भित्र लाइट हुन छोड्छ, हेर्नुहोस्, प्रकाश हुन छोड्छ, होइन? त्यो अथोरिटी, स्वर्गबाट आउने अथोरिटी तपाईँ र मेरो जीवनबाट हराउँदै जान्छ। यो चाहिँ महत्त्वपूर्ण छ। आजको निड भनेको चाहिँ यो। हेर्नुहोस्, हामीलाई रिजेक्सन, एक्लो हुन्छ भने धेरै डर हुन्छ सेवकाईमा। पहिला हामी भर्खर भर्खर क्रिस्चियन हुँदाखेरि, येशूलाई विश्वास गर्दाखेरि गाउँले सबैलाई हामीलाई त्यागे, पानी काट्यो त्यो बेलामा, हामीलाई त्यो बेलामा डर भएन। तर जब हामी एउटा क्रिस्चियनहरूको समाजभित्र आउँदै जाँदा एकदमै ज्यादा डर लाग्दो रहेछ। उस्तै उस्तै खालको मान्छेले त्याग्यो भने चाहिँ धेरै डर लाग्दो रहेछ, होइन?
अलिक फाल्टो फाल्टो मान्छेले त्याग्यो भने याद नहुँदो रहेछ, उस्तै उस्तै खालको मान्छेले आफ्नै दाजुभाइलाई त्याग्यो भने धेरै डर हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी कम्प्रोमाइजहरू गर्न पुग्छौँ। परमेश्वरले यस्तो खालको मानिस र सेवक र सेवकाहरू, चर्चहरू परमेश्वरले पृथ्वीमा खोज्नु भएछ। नो कम्प्रोमाइज, विदाउट कम्प्रोमाइज, जे म्यासेज स्वर्गले दिएको छ, जे रेभुलेसन, त्यसलाई क्यारी गर्ने मानिसहरू, समूहहरू, के मिनिस्ट्रिजहरू, चर्चहरू अहिले परमेश्वरले पृथ्वीमा खोज्छ। डोकिमस, ती मानिसहरू चाहिँ स्वर्गबाट प्रमाणित भएका। हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्ना मर्न तयार भयो, उनले कम्प्रोमाइज गरेनन्। पावल मर्न तयार भए, कम्प्रोमाइज गरेनन्। मार्टिन लुथर रिफर्मरहरू मर्न तयार भए, परमेश्वरले दिएको रेभोल्युसनमा सानो सत्यताको लागि उनीहरू चाहिँ उनीहरूले कम्प्रोमाइज गरेनन्। मैले तपाईँलाई धेरै पटक जोन वेस्लीको बारेमा मैले भनेको छु। उसलाई चर्चबाट त्यो सत्यता बोल्दै गर्दाखेरि उसको कठालोमा समाएर उसलाई चाहिँ कतिजना एल्डर्सहरूलाई चर्चबाट निकालेर घचेट्याएर फालिदियो उसलाई। इङ्ल्यान्डको कुनै पनि चर्चले उनलाई स्वीकार गरेन। बाउको चियानलाई पुलपिट बनाएर उसले सेवकालाई सुरु गर्यो, त्यहाँ म्यासेज उसले बोल्यो। अनि त्यहाँनिर कम्प्रोमाइज नगरिकन स्वर्गले दिएको म्यासेज, होलिनेसको म्यासेज बोल्दाखेरि इङ्ल्यान्ड परिवर्तन भयो त्यो बेलामा, युरोप परिवर्तन भयो, म्याथोडिस्टहरू अहिलेको हेर्नुहोस्। त्यसको सुरुवात चर्चभित्रबाट भएको होइन, उसको बाउको चियानबाट सुरुवात भएको हेर्नुहोस्, एउटा व्यक्तिबाट सुरुवात भएको हेर्नुहोस्। त्यो रिफर्मेसनको सुरुवात, त्यो रिभाइभलको सुरुवात त्यसरी भएको। No compromise. यदि उसले कम्प्रोमाइज गरेको भए एउटा सेवक भएर हिँड्थ्यो होला, तर स्वर्गले त उसलाई त्यो अधिकारहरू दिने थिएन। डोकिमस, म्यासेजमा, रेभुलेसनमा, सत्यतामा जे कुरा परमेश्वरले दिनुभएको छ, हामी कतिको डोकिमस हुँदैछौँ, होइन? कतिको डोकिमस हुँदैछ, कतिको प्रमाणित स्वर्गबाट हामी प्रमाणित हुँदैछौँ, कतिको ती म्यासेजहरूलाई होइन लोभको कारणले, रुपियाँ पैसाको लोभले, मानिसहरूको पद र प्रतिष्ठाको लोभले, मान्छेहरूको डरको लोभले, रिजेक्सनको लोभले हामीले कम्प्रोमाइज गर्दैछौँ कि हामीले चाहिँ हरेक अवस्थामा सत्यतालाई घोषणा गर्दैछौँ, सत्यतामा खडा हुँदैछौँ। अब आउने समयमा परमेश्वरले यो कुराहरू तपाईँ हाम्रो जीवनमा रिक्वायर गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। डोकिमस, प्रमाणित हुने कुराहरू, यो कुराहरू एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि परमेश्वरले आगामी दिनहरूमा यस्ता मानिसहरू, यस्ता वीर मानिसहरू, यस्ता विजयी मानिसहरू, विजय सेवक र सेवकाहरूलाई परमेश्वरले पृथ्वीमा राइज अप गर्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। धाँधोमा खडा हुने मानिसहरू भनेको चाहिँ यी मानिसहरू हेर्नुहोस्। अनि यस्तो मान्छे जब परमेश्वरले भेट्टाउनुहुन्छ, जोन वेस्ली जस्तो मानिसहरू, मार्टिन लुथर जस्ता मान्छेहरू, अनि उहाँले पृथ्वीमा आफ्नो राज्यलाई, उनीहरूसँग चाबी हुन्छ स्वर्गको राज्यको, स्वर्गले अथोरिटी डोकिमस भएका मान्छेहरू हुन्छन्, अनि यिनीहरूले पृथ्वीमा खोल्छन् मानिसहरूको हृदयमा, त्यो मण्डलीमा, त्यो मानिसहरूमा, त्यो सेवकाईमा अधिकार हुन्छ, अनि उनीहरूले पृथ्वीमा खोल्छन्, कसैले पनि बन्द गर्न सक्दैनन्, परमेश्वरको राज्य अगाडि बढेर जान्छ। यस्ता मानिसहरूलाई परमेश्वरले पृथ्वीमा चाहनुभएको छ। लाइट, डिसर्नमेन्ट, इन्साइट भएका मानिसहरू जसले भन्न सक्नुपर्छ ए सर्पका बच्चाहरू भनेर बप्तिस्मा दिने यूहन्नाले जस्तो उसले डिसर्न गर्यो त्यहाँनिर हेर्नुहोस्। अनि त्यहाँदेखि तपाईँ र मैले जे जिम्मेवारी स्वर्गले दिएको छ विदाउट कम्प्रोमाइज अगाडि बढाउन सक्नुपर्छ। यो कुराहरू तपाईँ र मलाई गर्नका लागि परमेश्वर तपाईँ र मलाई डिमान्ड गर्दै हुनुहुन्छ। यही कुराहरू म तपाईँहरूको बिचमा आजको दिनमा म राख्न चाहन्छु। हुन्छ, धन्यवाद। निकै समय गइसकेको छ, केही महत्त्वपूर्ण मेरो।